होइन तपाईँको चाहिँ दुःख पाउन तयार छैनौँ, बेचिन होइन, अनाहकमा कुटिन मारिन हामी तयार छैनौँ। त्यो चिज हो, यो माटोसँग जोडिनुपर्छ भन्ने चिज हामी आफूले बुझेर अरूलाई पनि बुझाउनु पर्ने समय आएको छ हाम्रो अगाडि। र तपाईँहरूको साथ सहयोग रहिरहेको छ। अहिलेसम्म मैले तपाईँहरूलाई चाहिँ नि दिनुपर्ने धन्यवाद जति दिँदाखेरि पनि कमी नै हुन्छ। अझै हामी अगाडि बढौँ होइन, अल the way अगाडि बढौँ, अल the way अगाडि बढौँ भन्ने लाग्छ। काम गर्दै जाउँ। आज सुधार बार हो, अब एकछिन हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम पनि छ, भोलि श्रमबार हो। तपाईँहरू सबैजना आउन सक्नुहुन्न, भ्याउनुहुन्न होला, भ्याउनुहुन्छ भने आउनुहोस् है। यो हाम्रो यो पार्कलाई प्रोटेक्सन, कपासको कुरा गरौँ होइन, यो लुगा हाम्रो हो त, हाम्रो हो, यो हामीले उत्पादन गरे हो। एउटा लुगा कपास प्रशोधन गर्ने फ्याक्ट्री खोल्नु न भन्यो भने मुद्दा लगाइदिइहाल्छ मलाई हातमा है। हामीले तपाईँको छैन टाउको राख्ने सिरानीसम्म पनि हाम्रो छैन। एउटा सिरानी चाहिँ बनाउनु भनेर कपास खेती गर्नु लाग्यो, त्यो पनि खोइ के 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 भनेर मुद्दा पर्ला जस्तो छ। घाँस बाँस कपासै छैन हाम्रो होइन। त्यसैमा हामीले चाहिँ तपाईँको सङ्घर्ष गरिरहेछौँ। त्यो खानेपानी भनेको के हो भन्दा त्यो त घाँसै हो नि, किनभने पानी बिना भात पाक्दैन, चामल मात्रै टोकेर बस्नु मिलेन।
लु तपाईँ सक्नुहुन्न है, सिकाउने बस्नुहोस् है। त्यसरी पनि उहाँहरूले जुन भूपुलले त हाम्रो British, Indian army, Singapore, Nepal army भूपुहरूले त माओवादीलाई यहाँसम्म ल्याएको नि, तपाईँ जङ्गलदेखि रोडमा ल्यायो, रोडदेखि त सदनमा ल्याएकै हो नि त। त्यसले गर्दा माओवादी पार्टीले पनि मूल्याङ्कन भूपुहरू गर्नुपर्छ है। त्यसले गर्दाखेरि म यो भन्छु कि भूपू सैनिक त्यो बन्दुक र पेक मात्रै बोकेका छैन, हरेक कुरामा ज्ञान यहाँनिर हासिल गरेछ। त्यो ज्ञानले चाहिँ अब हाम्रो
सानातिना कुराहरू लिएर फरक मत राखेर उता फर्किनु भनेको चाहिँ त्यो चाहिँ एउटा मलाई चाहिँ लाग्दैन।
सबै म साथसाथै हिँडेर आएको छु। यहाँ हामीले रोपिदिएको फल बिरुवाहरू त्यो खाएर हुर्किरहेछन्, केराको कोही बच्चाहरू त्यो भर्खर आएको गुबो खाइरहेका छन्, खुसी लाग्छ। तपाईँको त्यो कुखुराहरू धेरै हामीले यहाँ हो हल्ला गरेर अलिक ठकठक ठुकठुक गरेर अहिले तपाईँको लुइचे कुखुराहरू जङ्गलभरि छरिरहेछन्। यसको अर्थ के हो भनेदेखि पार्टीमा लागेर
क्षमा माग्दै केही एक दुईवटा कुराहरू उहाँलाई ध्यान आकर्षण गर्नु मैले चाहेको छु, यसको लागि अन्यथा नहोला। सर्वप्रथम मेयर साहबले सबैभन्दा पहिला यो पारीको पानी ट्याङ्की बन्नुभन्दा पहिला त्यो खोल्सामा भूफोरलाई चाहिँ हामीलाई यसरी सम्बोधन गर्नुभएको थियो र उहाँको पहिलो सम्बोधन थियो। र त्योभन्दा अगाडि कुनै पनि स्थानीय सरकारको तहको मान्छेहरूले
भेट्दा चाहिँ उहाँहरू चाहिँ एकदम होइन
डेभलपमेन्ट, एउटा सिस्टमेटिक डेभलपमेन्टको कुरा राखेको थिएँ। त्यसमा साथै गरेर यो वृक्षारोपणहरूको लागि तपाईँको एउटा नर्सरी प्लस एक्सपर्टिजहरूको कुरा राखेको थिएँ, जुन मैले पनि गर्दै आएको कुरा चाहिँ उहाँलाई सेयर गरेको थिएँ। यस्तै दुई तिनवटा कुरा राखेको थिएँ र मेयर साहबले त्यो कुराहरू मन पराएर मेरो नम्बर पनि राखेर बस्नुभयो। तर त्यसपछि उहाँ धेरै बिजी हुनुभयो, म पनि अलिअलि बिजी भएँ। तर म फेरि उहाँसँग कुनै किसिमको कन्ट्याक्ट नभइकन म एसडिएस रक गार्डनमा
है हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो हेमचन्द्र सर लगायत। यता आउनु पनि डराउँथे मान्छे, यतैभरि सुई यति यति भेटिन्थ्यो, त्यो लागु औषध घोचेको रहेछ। इलेक्सन भनेको के हो, डेमोक्रेसी भनेको के हो, भोट राइट भनेको के हो, किन भोट गर्नुपर्ने होइन, त्यो भनेको के हो भन्ने बारेमा पनि अवेरनेस हामीले देख्दैनौँ। त्यो पनि हामीले दिनुपर्छ जस्तो लाग्छ। विभिन्न खालका सुधारका बारेमा पनि हामीले चाहिँ नि होइन एजुकेसन दिनुपर्छ जस्तो लाग्छ। इनफ्याक्ट आज नो ड्रग्स भन्ने दिन हो मेरो लागि। हाम्रै छोराहरू, हाम्रै छोरीहरू, हाम्रै नाति नातिनीहरू अहिले लागु औषधमा फसिराखेको अवस्था पनि छ। सबैको त्यो होइन होला, तर कसैको कसैको घरमा हाम्रो पीडा त्यो छ है। कसले बेच्छ त त्यो ड्रग्स चाहिँ, को त त्यो बेच्ने चाहिँ, उसले कहाँबाट लिएर बेच्छ त, त्यो लेभलमा पनि अब हामीले इन्भेस्टिगेट गर्नुपर्छ एज अ सिटिजन। प्रहरीले मात्रै गरेर हुँदैन। त्यो खालका सुधारका कुराहरूदेखि लिएर अब सरसफाइ पनि हाम्रो छैन, ठिक छैन है।
त्यो सरसफाइको अभियानदेखि लिएर निर्माणको अभियानदेखि लिएर जागरणको अभियान टोटलमा भन्दाखेरि चाहिँ एउटा मान्छेलाई मान्छे बनाउने अभियानमा अब हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लागिरहेछ। र त्यसमा चाहिँ तपाईँहरूले साथ सहयोग पक्कै पनि गर्नुपर्छ, गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। सल्लाह गरेर जाउँ। अब यो हामीले चाहिँ नि होइन पार्क निर्माण गरेका छौँ। यो पार्कमा मेनली हामी बिरुवा देख्छौँ। यो चाहिँ बिरुवा रोप्ने पार्क हो। यो सुरुमा म आउँदा यहाँ के थियो भन्दाखेरि यतैभरि झार थियो होइन, बनमारा, त्यो काँडा के के जातिहरू थियो, गाई चरन बाख्रा चरन थियो। यता तलतिर मासु पोलेर कोही खान्थे, कोही त्यहाँ दिसा पिसाब गर्थे, छात्थे सुत्थे। यता तलतिर त्यस्तै खालको चाहिँ दोकानहरू असरल्लै फैलिएको थियो है। उराट लाग्दो ठाउँ थियो, यता आउनु पनि डराउँथे मान्छे। यतैभरि सुई यति यति भेटिन्थ्यो, त्यो लागु औषध घोचेको रहेछ। त्यो घोच्ने पनि फेरि धराने हाम्रै भान्जाहरू, हाम्रै छोराहरू पक्कै पनि हो, त्यो इटरीको मान्छे आएर त्यहाँ त्यो गरेन दुर्व्यसन। त्यो खालको ठाउँलाई चाहिँ हामीले एउटा हेर्न लायक मान्छे र इनफ्याक्ट होइन प्रोभिन्स वानमा सबभन्दा धेरै भिजिटेड पार्क हो यो है, सबभन्दा धेरै भिजिटेड पार्क। यहाँबाट मैले चाहिँ नि होइन त्यहाँ गोबर ल्याइदिन्थेँ साथीहरूले, त्यो गोबर बोकेर ऊ त्यहाँ माथि गएर त्यो यो रुखहरू माथि पनि तपाईँको हाम्रो वृक्षारोपणको ठुलो फाँट छ, त्यहाँ लैजान्थे, त्यो खालको थियो। र श्रम संस्कृति पार्क हो यो, यसको नाम श्रम संस्कृति पार्क हुनुपर्छ भनेर त्यहाँ मैले एउटा सानो बोर्ड राखेँ। धेरै मान्छेले होइन
के हुन्छ र यस्तो भन्नुभयो, तर हामीले यसलाई बनाएन। त्यो बनाउनुमा भिजन मेरो थियो होइन, तर त्यसलाई बनाउनको लागि साथ सहयोग तपाईँहरूले गर्नुभएको छ। आज धरान उपमहानगरपालिकाको सबभन्दा धेरै इन्कम सोर्स भनेकै यही हो होइन, पार्कहरूमध्ये सबभन्दा धेरै, नेपालकै त भन्दिनँ म, पूर्वकै सबभन्दा धेरै गभर्मेन्टको लेभलबाट चलाएको। हुन त निजी पार्कहरूमा होला त्योभन्दा धेरै होला, तर सरकारको तर्फबाट सरकारी पार्क यो जतिको धेरै इन्कम गर्ने मलाई अरू छ जस्तो मलाई लागेको छैन। प्रदेश एकमा त छैन नै, नेपालभरि चाहिँ भन्नुहोस् मैले अलिक सक्दिनँ कि। त्यो एउटा भिजन हो होइन, त्यो भिजनले गर्दाखेरि यो भयो। एउटा बिग्रिराखेको ठाउँलाई राम्रो आकर्षक ठाउँ बनाउनु हामी सबैले मेहनत गऱ्यौँ। अहिले सुनमा सुगन्धको रूपमा चाहिँ नि होइन गोर्खा पार्क बन्दैछ, त्यहाँ यहाँ बन्दैछ। यो पनि पार्ट अफ that project. तपाईँहरूले एकदम राम्रो गर्नुभयो। यहाँ तल खानेपानीको ट्याङ्की थियो, त्यो उहिले के अरे म जन्मिनुभन्दा पहिलाको होला, त्यतिकै त्यो थियो होइन, चलेको थिएन। त्यसलाई चाहिँ नि अब यो एक खालको रिहान्समेन्ट होइन, रिट्रोफिटिङ गर्नुभयो। त्यहाँ तल पनि केहीहरू होला। अब यो प्रोपर्टीलाई पनि तपाईँको चाहिँ नि बचाउनुपर्छ होइन। प्रोपर्टी बनायो अनि छोडिदियो, अब छोडिदियो भन्यो भने हुँदैन। जसले बनाएको हो उसलाई माया लाग्छ होइन, जसले बनाएको हो उसलाई मात्रै माया लाग्छ। अब भोलि म यहाँ के अरे म गइसकेपछि इनफ्याक्ट होइन, भनौँ न ल फर इक्जाम्पल के हुने त यहाँ? There is a question. Still तपाईँहरूको संरक्षणको खाँचो छ, मैले त्यो पनि भन्न चाहन्छु यहाँ होइन। तपाईँ आउनुपर्छ, यहाँ हेर्नुपर्छ, हामीले बनाएको कुराहरू, शिलालेखहरू ठिक छ कि छैन, कता छ, के छ, तोडफोड पो भयो कि होइन, के छ कन्डिसन भनेर तपाईँहरू नियमित आइ पनि राख्नुपर्छ। त्यो पनि भन्न चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको चाहिँ नि उसले बनेको यतापट्टि है, सबैजना तपाईँहरूलाई मैले चाहिँ हार्दिक धन्यवाद यो अर्थमा पनि दिनुपर्छ कि गोर्खा वेलफेयर ट्रस्ट भनेको चाहिँ सरकारको बजेट होइन रहेछ। अस्ति युके गएर मलाई थाहा भयो, त्यो चाहिँ विभिन्न होइन तपाईँको चाहिँ नि विल्सदेखि लिएर विभिन्न मान्छेहरूले सहयोग गर्ने कमी, त्यो एउटा फन्ड रहेछ, त्यो सहयोग च्यारिटी फन्ड रहेछ, त्यो फन्डबाट रन भएको कुरा रहेछ। त्यो चाहिँ के को लागि त भन्दाखेरि तपाईँहरूले र तपाईँभन्दा अग्रजहरूले होइन बेलायती सेनामा भर्ती भएर बेलायतको पिस एन्ड सेक्युरिटीको लागि उहाँहरूको विभिन्न अभिष्ट थियो होला त्यतिखेर, स्टेटको अभिष्ट, त्यसलाई पुरा गर्नका लागि गरेको योगदानलाई होइन कदर गर्दै बनाएको एउटा च्यारिटी फन्ड रहेछ। त्यो भनेको चाहिँ तपाईँहरूको सोल्ली भन्दाखेरि मेडिकल फेसिलिटीको लागि सहयोग के अरे खर्च गर्नुपर्ने रहेछ होइन। तपाईँहरू बिरामीहरू हुँदाखेरि सहज होस् भनेर त्यहाँ खर्च गर्नुपर्ने रहेछ। र त्यस्तै तपाईँहरूमा चाहिँ विभिन्न खालका समस्याहरू आइलाग्यो भने त्यो इमर्जेन्सी फन्डको रूपमा खर्च गर्नुपर्ने पैसालाई पानीको प्रोजेक्टमा ल्याइदिनु हो है। हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो हेमचन्द्र सर लगायत तपाईँहरू सबैजना, रेजिमेन्टल एसोसिएसन होइन इस्टमा आबद्ध तपाईँहरू सबैजना, तपाईँहरूले सिफारिस गरिसकेपछि मात्रै ट्रस्टमा जाने रहेछ, त्यो पनि मैले सबै बुझिसकेँ होइन। तपाईँहरूले त्यो गर्नुभयो होइन, आफ्नो उपचार खर्चलाई काटेर तपाईँहरूले चाहिँ नि खानेपानीको लागि भनेर लगभग कति करोड, 4 समथिङ 3.5 करोड जतिको चाहिँ नि प्रोजेक्ट भयो। अब त्यो प्रोजेक्ट पनि you have to see sometimes होइन, चेक गर्नु पनि, इन्सपेक्ट गर्नु पर्यो, काम गर्दैछ कि छैन, कता के छ होइन। तपाईँहरूले नसके पनि तपाईँहरूको छोराहरू जानु पर्यो त्यहाँ, भान्जाहरू जानु पर्यो होइन। तपाईँहरूसँग कोही न कोही त यङ्स्टर्स बस्छन् घरमा, उनीहरूलाई जा केटा त्यहाँ गएर हेर सफा गर भनेर भन्नु पर्यो। त्यो अभिभावकीय भूमिका चाहिँ गर्नै पर्छ, किनभने बनाइदियो, हस्तान्तरण गरिदियो, छोड्यो भने हाम्रो देशमा तपाईँलाई थाहा छँदैछ, सबैभन्दा नराम्रो त यो देशमा राजनीति नराम्रो छ। यो देशको राजनीतिले मैले बुझेको चाहिँ विकास गर्नु नै छैन, अरूलाई खुट्टा तान्ने, लडाउने, मुद्दा हाल्ने है, यस्तो गर्ने उस्तो गर्ने, भ्रष्टाचार गर्ने। ऊ देख्नु भएन पोखराको एयरपोर्ट बनाएको अरे 14 अर्ब सक्यो अरे भन्छ, यस्तो खालकोहरू छ। त्यसले गर्दाखेरि अब यो देशलाई बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, नत्र बच्दैन यो देश। तपाईँको यो पार्कै बच्दैन भोलि। यो पार्कलाई देश सम्झनु तपाईँले होइन, देश सम्झनुहोस्। यो पार्क जुन बनाउँदै हुनुहुन्छ नि गोर्खा चौतारी, त्यसलाई देश सम्झनुहोस्। त्यसको होइन संरक्षणमा तपाईँहरू आइरहनुपर्छ, हेरिराख्नुपर्छ, सोधिराख्नुपर्छ, कमसेकम घरमा बसेर भए पनि चासो चाहिँ गरिराख्नुपर्छ, एक कल फोन भए पनि गरिराख्नुपर्छ। त्यो दिन आयो। मैले अघि भने, मैले यहाँहरूलाई अब मेरो जीवनको धेरै लामो अनुभवहरू सुनाइराख्ने म के अरे त्यो लायक छैन, किनभने तपाईँहरूको छोरा जस्तो मान्छे म धेरैजनाको यहाँ है, मेरो बाउकै नम्बरीहरू पनि हुनुहुन्छ होला कति। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने, तपाईँ रिटायर हुनुभयो, सेनाबाट अवश्य रिटायर हुनुभयो, तर देशको रेस्पोन्सिबिलिटीबाट रिटायर हुनुभएको छैन, रिटायर हुने अनुमति छैन है। You must be thinking always how to make the country better है, र तपाईँले सकेको कन्ट्रिब्युसन गरिरहनुपर्छ। धेरै जसो युकेमा हुनुहुन्छ, मलाई थाहा छ, युकेबाट पनि अब यहाँ हेर्दै हुनुहुन्छ सबैजनाले, धन्यवाद दिन चाहन्छु, सहयोग गरिराख्नु भएको छ। अब भोलि तपाईँहरू पनि फेरि युके जानुहुन्छ होला, आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ है, केही छैन। तर जहाँ भए पनि तपाईँहरूले देशको लागि गर्नुभएको योगदान सराहनीय छ। आर्थिक सहयोग गर्नु भनेको सबभन्दा ठुलो सहयोग पनि हो एक खालको होइन। त्यो तपाईँहरूले ठुलो यो के अरे ब्रिटिस आर्मी कम्युनिटीले यति ठुलो सहयोग गर्नुभएको छ कि त्यसको कुनै तपाईँको मेजर नै गर्न सकिँदैन। त्यो छ। धेरै लामो भएँ कि बोलेँ कि मैले होइन। र आज चाहिँ अब मैले केही कुराहरू सुरुमा राखेर यहाँहरूको पनि कुरा सुनेर अन्त्यमा फेरि हामीले क्लोज गरौँ भन्ने छ। र हामी एउटा टिम बनाउँदैछौँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ अनेस्टली भन्नुपर्छ तपाईँहरूले होइन, I'm still learning, तर यो देशको परिवर्तन गर्नका लागि, देश बनाउनकै लागि म यो लाइनमा आएको, नत्र म पनि कतै हुन्थेँ है। त्यो देश बनाउने अभियानमा अब तपाईँहरूले मलाई खुलेरै साथ दिनुपर्छ, सङ्गठित रूपमा। मेरो विचार मनपर्छ, मैले भनेको कुराले साँच्चै नै परिवर्तन ल्याउँछ भन्ने मनपर्छ। And if you see me honest है, यदि त्यो हो भने तपाईँहरूले अब खुलेर समर्थन गरेर एउटा सङ्गठन निर्माण गरेर अगाडि बढौँ भन्ने म प्रस्ताव गर्न चाहन्छु है। र देशव्यापी रूपमा अब हामी एउटा सङ्गठन बनाउँछौँ देशव्यापी रूपमा। त्यसको सुरुवात 82 सालबाट होइन, 2 गतेबाट हामीले गरिरहेका छौँ। र म तपाईँहरूलाई मै माग्नु जानु, ढुङ्ग्रो लुगाउनु भन्दिनँ। म यो देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने होइन चाहना राख्दछु र त्यो निर्माण गर्ने निर्मित शक्तिमा तपाईँहरू पनि आउनु पर्यो है। ठिक छ, यो मान्छे राम्रो छ भनेर लाग्छ भने
Welcome गर्छु म। अब ठिक छैन भन्यो भने चाहिँ फेरि I don't force you, होइन? अघि भने nobody can force you. अब हामीले धेरै पर्ख्यौँ, पर्खिँदा पर्खिँदा थुप्रै पर्ख्यौँ, कति पर्खिने होइन। मैले पनि थुप्रै पर्खेको हो, धरान कसैले बनाइदिन्छ कि भनेर मैले पनि पर्खेकै हो, तर भएन। अनि म आफै आएर कोसिस गर्दैछु भने जस्तो। अब यो देश बनाउनको लागि पनि हामीले कसैले कसैलाई नपर्खौँ अब, होइन? Nobody is coming, तपाईँ आफै हो त्यो बनाउने मान्छे। र त्यो टिममा अब हामी लागौँ र हामी सबै मिलेर चाहिँ अब विभिन्न कामहरू गर्दै जाउँ। श्रमको कुरा, निर्माणको कुरा, सुधारका कुरा, सरसफाइका कुरादेखि लिएर हेल्पिङदेखि लिएर हरेक कुराहरू होइन, के के गर्नुपर्ने। तपाईँ हाम्रो विचारले यो देश चलाउनु पर्छ भन्छु म चाहिँ है। त्यो विचार हामीसँग छ त? छ भने अब time has come, doesn't wait for anyone, होइन? Time has come, it doesn't wait for anyone भन्ने लाग्छ। र मैले यो प्रस्ताव गरेँ होइन, एउटा टिम नत्र बनाऊ। अस्ति हामीले इन्डियन आर्मी, भूतपूर्व आर्मीहरूकै किसिमको चाहिँ नि युनिटहरू बनाएका छौँ। अब यहाँहरूलाई त मैले विभिन्न कारणले होइन, अब सबै अस्ति भारतीय हाम्रो सरहरूलाई भेट्दा चाहिँ उहाँहरू चाहिँ एकदम होइन, not in that sense, फेरि मैले त्यो भन्न चाहेको होइन, होइन। अब यहाँहरू चाहिँ कतिपय चाहिँ अलिकति भनौँ न फिजिकल्ली अलिकति हिँड्न डुल्न अलिकति गाह्रो हुन्छ कि भन्ने खालको पनि छ होला। त्यसलाई चाहिँ एउटा थिङ्किङ ट्याङ्कको रूपमा राखौँ होइन। यङ्स्टर्स हामी जति छौँ अगाडि बढेर जस्तै काम पनि हामीले गर्नुपर्छ अब, त्यो चिज हो। र धरानै मात्रै बनाइराखेर हुँदैन, नेपालै बनाउनु पर्छ भन्ने अहिले छ होइन। नेपाललाई बनाउने अभियानतर्फ लागौँ, धरानबाट सुरु गरौँ भन्ने मेरो प्रस्ताव मैले राख्न चाहेँ। र केही प्रश्न जिज्ञासाहरू केही छ अथवा तपाईँहरूको मैले सुन्नुपर्ने केही कुरा छ भने अब यो समय मैले तपाईँहरूलाई दिएँ र लास्टमा मैले फेरि यसको क्लोजिङ गर्नुपर्छ होला। Thank you.
Mayor साहब thank you हजुर। पक्कै पनि हामीबाट मेयर साहबलाई धेरै प्रश्नहरू छ होला जस्तो लाग्छ मलाई। अब मेयर साहबले समय दिनुभएको छ हामीलाई। आदरणीय साहबहरू हुनुहुन्छ पछाडि अनि अरू सबै सरहरू हुनुहुन्छ, प्लिज यहाँ अगाडि आएर आफ्नो कुराहरू राखिदिनु होला, हजुरको मन्तव्य। मैले बोलाउनु भन्दा पनि हजुर आइदिनु भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। लो हाम्रो दत्त सर आउँदै हुनुहुन्छ, तपाईँहरूको कुरा अनि त्यसै गरेर अरू हजुरहरू पनि आएर आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। लो Dutt sir, thank you.
आज यो हाम्रो अति शक्तिशाली भूपू देश हाँक्ने क्षमता भएका अग्रजहरू म भन्न चाहन्छु। र हाम्रा मेयर साहबज्यू जब उहाँ उदाएपछि मैले उहाँको ब्यागमा फोस्न र मेरुदण्ड भएर हिँडेको छु। मैले बारम्बार मिडियामा भन्ने गर्छु, सिलेन पानी लागोस् मलाई, तर म एकजना भरौटे मेरा पेन्सन दिएको छ, त्यसलाई बोकाएर भए पनि यो ठाउँमा म घुम्छु भनेर त्यति साह्रो अग्र भएर म यहाँ उपस्थित भएको छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई र मिडियाकर्मीलाई मेरो एकमुष्ट सेवाहरू भन्न चाहन्छु। नमस्ते। जब मेयर साहबले स्ट्याटस लेख्नुहुन्थ्यो, मैले अध्ययन गरेँ। उहाँको त्यो स्ट्याटस देखेपछि मलाई एउटा भावुक भएँ म, र उहाँसँग भोट हुनुभन्दा अगाडि हाम्रो मिलन भयो। मिलन भएपछि मैले उहाँलाई धेरै साथ दिएँ। त्यो ठाउँ ठाउँमा यो कुना काप्चामा हुँदा उहाँ दुईजना मात्रै हामी हिँड्थ्यौँ। मोटरसाइकल कुदाउनुहुन्थ्यो बाँदर जस्तो, म चाहिँ हात्ती जस्तो, ल कसरी कुदाउनुहुन्छ भन्थेँ मैले। त्यत्रो ब्रिटिसमा सिकेर पनि त्यति साह्रो दुःख गरेर यो ठाउँमा मेयर साहबले आइपुग्दाखेरि म उहाँको पछाडि मैले एकचोटि छोडेको छुइनँ। चाहे मलाई कोरोना किन नलागोस्, चाहे मलाई केही नलागोस्, तर म छोडेको छुइनँ। एउटा शक्ति प्रदान गर्दो रहेछ। र हामी आत्मादेखि नै के भन्न चाहन्छु भने आजभन्दा 45, 46, 47 सालमा पनि यो धरान बनाउनु पर्छ भनेर हाम्रो लागेको हो। 60-40 को बाटो बनाएको हो, हरेक भएको हो। हामीलाई आइडी निकालिदियो, हङकङ खेद्यो, युके आइडी निकाल्यो, युके खेद्यो। नभए हाम्रो पहिले भुपुको सङ्गठन दह्रो थियो, जहाँ पनि हामी एकमुष्ट भएर हिँड्थ्यौँ, जहाँ पनि हामी गर्थ्यौँ। तर के गर्नु, अभाग्यवश हामी त्यसरी विदेशिँदै विदेशिँदै जाँदाखेरि यो टुक्रेर आज यस्तो भयो। त्यसले गर्दाखेरि अब हाम्रो यो धरान बनाउनुको लागि तपाईँ हामी नै अगाडि उभिएन भने यो धरान बन्छ जस्तो लाग्दैन मलाई। किनभने अरू सिभिल भनौँ, अरू बाँकी रहेका व्यक्तिहरू उनीहरूको आफ्नो परिवार जागिर छैन, केही छैन, केही सृजनशील छैन, केही छैन, जहिले तहिले विदेश मात्रै हाँकिया छन् र यो देशमा हेरिदिने मान्छे नभएर नै यो देश यस्तो भएको। यो धेरै पार्टीहरू धेरै यस्तो के अरे भएर चाहिँ यो बिग्रियो। अब यो बिग्रिनेमा एउटा कथा छ, सानो म कथा सुनाउँछु। हाम्रो एकजना गुरुजीले पनि मलाई त्यो कथा सम्झना ल्याइदियो। ब्रुनाईको सुल्तान कान्छा सरकारकोले चाहिँ दिनमा 2 खेप व्हाइट एप्पल चाहिँ बाँदरलाई छरिदिन्थ्यो, बाँदरलाई छरिदिन्थ्यो, तर छरिदिन्थ्यो। त्यो बाँदरहरूले खाइबस्थ्यो, समय समयमा आएर खाइबस्थ्यो। तर कान्छा सरकार ब्ल्याकलिस्टमा परेर ऊ कतै भागेपछि के हो त भन्दाखेरि त्यो बाँदरहरू खान नपाएर भकभक्ति भकभक्ति मरे। त्यो जस्तै यो हाम्रो धरान पनि त्यस्तै हुन थालेको छ। यो हाम्रो यो के भन्छ पुरानो लाइनमा पनि बाँदर हिजो लडाइँ परिरहेको थियो, मान्छे धकेलिरहेको थियो, के उसलाई जङ्गलमा फलफुल खानु थाहा थिएन। तर अचानक यो जो बुढेसुब्बादेखि यतापट्टिको बाँदरहरू, उता पल्लोपट्टिको बाँदरहरू अहिले तपाईँको सबै म साथसाथै हिँडेर आएको छु। यहाँ हामीले रोपिदिएको फल बिरुवाहरू त्यो खाएर हुर्किरहेछन्, केराको कोही बच्चाहरू त्यो भर्खर आएको गुबो खाइरहेका छन्, खुसी लाग्छ। तपाईँको त्यो कुखुराहरू धेरै हामीले यहाँ हो हल्ला गरेर अलिक ठकठक ठुकठुक गरेर अहिले तपाईँको लुइचे कुखुराहरू जङ्गलभरि छरिरहेका छन्। यसको अर्थ के हो भनेदेखि पार्टीमा लागेर जति पनि पार्टीका लिडरहरू बाँचे, तर त्यो मुनिका जति पनि उनीहरूसँग लाग्नेहरू चाहिँ कहाँ कहाँ गए त भन्दा विदेश भागिसकेका भाँसिएका छन्। अझै भएन ऊ के अरे तपाईँको युक्रेनमा ब्रिटिसले हाम्रो सोल्जर पठाउँदैछ भन्ने सुन्छु। उता रसियाबाट पनि हाम्रै नेपालीहरू सोल्जर हुँदैछन्, आखिरी कहाँ गएर युद्धमा होर्मिँदैछन्, आफै त्यही गोर्खाली गोर्खालीमा युद्धमा भेला हुनलाई तयारी भएको छ। अब गर्ने के त? तपाईँ हामी यसो यति बुढापाकाहरू हामी अब जागृत भएनौँ भने त र देश अघि वा मेयर साहबले भने जस्तो देशमा हामीले एउटा विकास गऱ्यौँ भने, हामीले यो देशलाई के अरे रोजीरोटीको बाटो गऱ्यौँ भने हालत के हुन्छ होला त? त्यसले गर्दाखेरि आदरणीय हाम्रा मभन्दा धेरै सिनियर गुरुजीहरू हुनुहुन्छ, एक दुईजना मात्रै होला भाइहरू, सम्पूर्णलाई म सानो मन्तव्य मेरो अन्त गर्न चाहन्छु। गर्नुभन्दा पहिले हामी एक सङ्गठित हुनलाई अति आवश्यकता छ, सेवाहरू भन्न चाहन्छु। सेवाहरू।
हाम्रो दत्त सरलाई thank you, धन्यवाद हजुर। अब यसै गरेर हाम्रो साहबहरू पनि हुनुहुन्छ, सिनियर साहबहरू, हजुरको मन्तव्य सब राखिदिनुहुन्छ कि कतै कसो हजुर प्लिज हजुर सर। हजुर
धन्यवाद पूर्ण साहब। आदरणीय मेयर साहब, उपस्थित महानुभावहरू, म खासैमा यहाँ बोल्ने मेरो प्लान त थिएन, तर पनि पूर्ण साहबले अपेक्षा राखिहाल्नुभयो, त्यस कारणले गर्दाखेरि एक दुई शब्द बोलौँ। काम लाग्छ कि लाग्दैन यो बोली थाहा छैन। अहिले मेयर साहबको कुरा सुन्दा उहाँले मही माग्नु जाने ढुङ्ग्रो नलुकाउने भन्ने कुरा त भन्नुभयो, तर क्लियरली अझै स्पष्ट तरिकाले भन्नु भएन जस्तो लाग्छ। र उहाँको चाहना चाहिँ अहिले मेयर लेभलमा त मैले काम गरिसकेँ, अब त्योभन्दा माथिल्लो लेभलमा पनि म जानु चाहन्छु भन्नु खोजेको हो कि जस्तो लाग्यो। ठिक हो मेयर साहब? सङ्गठित ढङ्ग, सङ्गठित रूपमा मैले त्यो बुझ्दैछु, उहाँले क्लियरली त भन्नु भएन र त्यसमा चाहिँ मलाई सहयोग तपाईँहरूको चाहिन्छ भन्नुभयो। उहाँले अहिले निस्वार्थ रूपमा रात दिन खटिएर मेहनत गरेर धरानलाई एउटा नयाँ रूप दिनुभएको छ, नयाँ डाइरेक्सन दिनुभएको छ, त्यो हामी सबैले देख्यौँ र उहाँलाई हाम्रो सहयोग त छँदैछ। मलाई लाग्छ 100% भूतपूर्व सैनिकहरूले उहाँको कामलाई देख्नु भएको छ, मन पराउनु भएको छ, प्रशंसा गर्नुभएको छ र उहाँको जुन दोस्रो लेभलको उहाँको इच्छा छ, उहाँको सोच छ, त्यसमा हाम्रो सबैको सहयोग हुन्छ नै भन्ने मलाई लाग्छ। म चाहिँ सहयोग गर्छु नै उहाँलाई। र यसमा हाम्रो साथीहरूले कहिलेकाहीँ भन्ने गरेको चाहिँ यत्रो ठुलो मान्छे भइसकेपछि उहाँले चाहिँ त्यो पब्लिकमा बोल्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति एग्रेसिभ तरिकाले चाहिँ नबोलिदिएदेखि, अलिकति संयमित तरिकाले बोलिदिएदेखि हुन्थ्यो भन्ने चाहना हाम्रो मेजोरिटी साथीहरूको छ। त्यो चाहिँ उहाँलाई अहिले मौका पर्दा भनिहालेको। अरू चाहिँ उहाँलाई हाम्रो 100% उहाँको कामको प्रशंसा र हाम्रो सहयोग हुन्छ नै भन्ने मलाई लाग्छ। तर सङ्गठित तरिकाले कसरी सहयोग गर्ने त उहाँलाई अगाडि भन्ने कुरा चाहिँ त अब सङ्गठन अर्गनाइज गर्नु पर्यो, कसैले लिड गर्नु पर्यो, ग्रुपिङ बनाउनु पर्यो, होइन, समूह समूह बनाउनु पर्यो। त्यहाँदेखि त्यसको टाइमिङहरू त्यो धेरै छ, त्यसको अब अर्गनाइजेसनको कुराहरू यो त अब अहिले सुन्ने मात्रै हो। अब हामी सबै गम्भीर छौँ भने त्यसलाई चाहिँ हामी बनाउन सक्छौँ, किनभने हाम्रोमा अनुभव त छ, सङ्गठन कसरी चलाउनु पर्छ भनेर, काम कसरी गर्नुपर्छ भनेर त ज्ञान त हाम्रोमा छ। तर त्यो अर्गनाइजेसन, त्यो सङ्गठन कसरी निर्माण गर्ने र को कसले चाहिँ त्यसलाई नेतृत्व गर्ने भन्ने कुरा चाहिँ अब सबैले स्वीकार्नु पर्यो र त्यो सम्भावना चाहिँ त्यहाँ छ, अवश्य पनि छ। र त्यो चाहिँ उहाँलाई, मेयर साहबलाई आश्वासन म दिन चाहन्छु। मलाई विश्वास लाग्छ हाम्रो साथीहरूले उहाँलाई 100% सपोर्ट चाहिँ गर्नुहुन्छ। यति नै हो मेरो भनाइ। Thank you.
धन्यवाद हजुर। हाम्रो सिनियर साहब, सेक्रेटरी साहब, अन बिहाफ अफ हाम्रो रेजिमेन्टल एसोसिएसनको तर्फबाट नै उहाँले कुरा गर्नुभयो जस्तो लाग्छ मलाई अहिले। अब सिनियर साहबहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, प्लिज हजुर आएर यसो मेयर साहबको कुरा फेरि सुन्नु अघि हजुर आएर केही कुरा राखिदिनु भयो, हामी एकदम उयो हुने थियौँ, आभारी हुने थियौँ। किरण साहब हजुर आइदिनुहोस् प्लिज, thank you.
धन्यवाद पूर्ण सर। आजको यहाँ उपस्थित हुनुका हाम्रा आदरणीय मेयर साहब, हाम्रा रेनका सेक्रेटरी साहब अनि हाम्रा पूर्ण साहब, जुन चाहिँ आज उहाँले भव्य आयोजना गर्नुभएको छ, र सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने साहेब गुरु साहबहरू अनि गुरुजीहरू अनि सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा लाउरे दाजुभाइ दिदीबहिनीहरूमा विशेष गरेर भनाइ नै छ, धरान सहर भनेको लाउरेको सहर हो। त्यो सहर भनेको आजको यो उपस्थितिले यहाँ प्रमाणित गरेको छ। र मैले भन्नुपर्ने कुरो त्यति धेरै त छैन, तर जुन चाहिँ हाम्रो मेयर साहब यो धरान उपमहानगरपालिकामा निर्वाचित भएपछिको उहाँको कार्यहरू होइन हामी सबैलाई थाहै छ। उहाँ एकदमै लगनशील अनि जागरुक अनि उहाँ एकदमै भिजन भएका व्यक्ति हुनुहुन्छ। र योभन्दा पहिले पनि म वेलफेयरमा हुँदाखेरि मेयर साहबसँग पनि भेट भएको हो। हामीले बारम्बार उहाँसँग नियमित भेटघाटको कार्यक्रम गरेका थियौँ र त्यसको साथसाथै वेलफेयरले के कति गर्यो, जीडब्ल्युटीले के कति गर्यो भनेर त अघिल्लो उहाँले बताइसक्नुभएको छ। र त्यसको साथसाथै पनि स्थानीय सरकारको प्रमुख भएर यहाँ धरान उपमहानगरपालिकाको उहाँ प्रमुख भएपछिको कार्यहरू हामी सबैलाई थाहै छ। उहाँले धेरै राम्रा राम्रा सामाजिक कामहरू गर्नुभएछ। स्थानीयवासी जनतालाई उहाँले के कति गर्नुपर्नेछ, उहाँले आफ्नो उहाँको भिजन अनुसार उहाँले गर्नुपर्ने काम निरन्तरता गरिराख्नु भएछ र आगामी उहाँको कार्यकालसम्म पनि उहाँले यही काम गरिरहनुहुन्छ भन्ने हामी सबैलाई विश्वास छ। र यहाँ अहिले उपस्थित हुनुभएका अथवा हामीले देखेको कामहरू उहाँको अझै उदाहरणीय छन्।
र उहाँले गर्नुपर्ने कार्यकालमा अझै उहाँले धेरै कार्यक्रमहरू लिएर आउनुभएको छ होइन, र गर्दै जाँदा हामीलाई थाहा हुँदै जानेछ। र अलिकति अघि हाम्रा सेक्रेटरी साहबले भने जस्तै कौतूहलता मलाई पनि जागेर आएर उहाँलाई अलिकति म उहाँप्रति एउटा प्रश्न, जुन चाहिँ उहाँले एउटा सङ्गठन म के अरे निर्माण गर्दैछु र स्थानीयमा होइन, उहाँको जुन दूरदर्शिता अझै यहाँभन्दा माथिल्लो स्तरमा जाने भन्ने चाहिँ अहिले उहाँले सङ्केत गरिदिइसक्नु भएको छ। गर्दाखेरि उहाँको अब यो सङ्गठन भनेको हाम्रो लाहुरेलाई मात्रै सङ्गठित गर्ने होइन, उहाँले अरू पनि हाम्रा सम्पूर्ण धरानदेखि बाहिर निस्केर जान्छु भन्नुको मुख्य सङ्केत नै उहाँले चाहिँ स्थानीय सरकारभन्दा माथि नै जान्छु भन्ने उहाँको ध्येय छ। र त्यो पनि आज उहाँले चाहिँ हामीलाई अहिले अन्तिममा उहाँले भन्नुहुन्छ होला। र हामीले पार्टी, एउटा पार्टी अथवा राजनैतिक पार्टी अथवा के हो, हाम्रो विशेष गरेर हामी लाहुरे जमातलाई राजनैतिकको अलिकति अनुभव भएको छैन र उहाँले त्यो पनि कसरी जाने, कसरी सङ्गठित हुने र कसरी के गर्ने भन्ने कुरो उहाँले सायद भन्नुहुन्छ होला। र आशा छ अन्तिममा उहाँलाई चाहिँ हामी लाहुरेले मात्रै होइन, अन्य अन्य स्थानीय गैर लाहुरेहरूलाई उहाँले भरपुर सहयोग गरिराख्नु भएको छ र सहयोग आउनेछ। र हाम्रो स्थानीय भूपू लाहुरेहरूबाट पनि उहाँबाट चाहिँ भरपुर सहयोग हुने नै छ भन्ने म विश्वास गर्दछु। र भविष्यमा तपाईँको उत्तरोत्तर प्रगति अनि आउने भविष्यमा तपाईँको जुन चाहिँ अहिलेको जुन चाहिँ यो एउटा स्थानीय सरकारको प्रमुख मात्रै होइन, तपाईँ सङ्घीय सरकारसम्म पनि जाने तपाईँको लक्ष्य होला र त्यसको लागि म हार्दिक शुभकामना तथा अग्रिम म बधाई दिन चाहन्छु। यस सर।
धन्यवाद हजुर किरण साहबलाई। हजुर यहाँ विशेष गरेर दिदीबहिनीहरू पनि हुनुहुन्छ हजुर अगाडि, मैले सरी मैले अघि देख्न सकिनँ। हजुरहरूको लागि पनि हामी एकदम यहाँ अगाडि खुल्ला छ, आएर हजुरहरूको केही यही हो मौका, हामीले मेयर साहबसँग यो इन्टरेक्सन गर्ने, कुराकानी राख्ने, उहाँले समय दिनुभएको छ हामीलाई। किन अरू बेला चाहिँ फेरि हाम्रो समय हुँदैन, उहाँको पनि समय हुँदैन, गर्दाखेरि चाहिँ यो समयमा चाहिँ हामीले युज गरौँ भन्ने मलाई लाग्छ। गर्दै हजुरहरू कोही साहबहरू आउनुहोस् प्लिज, हजुर कोही हजुरहरूको कुरा राख्नुको लागि। हजुर पछाडि हुँदै हुनुहुन्छ, उतै राख्नु हजुर, म माइक लिएर आएँ हजुर। सर को यता को हुनुहुन्छ हजुर? हात उठाए जस्तो लागेर मलाई। ए सर हजुर हजुर के भनिदिनुहोस् न सर।
सर्वप्रथम आदरणीय हाम्रो नगर प्रमुख साम्पाङ राईको आज सम्पूर्ण आज उपस्थित हुनुभएका दाजुभाइ र दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन सहित सेवाहरू। सर्वप्रथम यो म बिमारीको कारणले धेरै सालसम्म काठमाडौँमा रहेँ, 4 वर्षसम्म। यो 4 वर्षमा धरानको प्रगति मैले सुन्दै बसेको छु। सहयोग मैले भौतिकले नदिए पनि आर्थिक तरिकाले दिइराखेको छु र जति पनि हाम्रो रेजिमेन्टल एसोसिएसनको तर्फबाट सहयोगहरू उहाँलाई प्राप्त भएको जस्तो महसुस गरेको छु। त्यही मुताबिक धरानमा कामहरू पनि सक्सेस भएको अथवा सफलता भएको बुझेको छु। र सर्वप्रथम हाम्रो जुन मेयर साहबले गरिल्याउनु भएको कामहरू सराहनीय छ, यो उपयुक्त छ, उहाँको भिजन राम्रो छ। नेपालमा उहाँले भनेको जस्तो अरूको मुख ताकेर भएन, अब धरानवासी मात्रै होइन जिल्लावासी सबै भएर यो नेपालको एक प्रकारको एप्पलदेखि नरिवलसम्म फल्ने देश संसारमा मैले कहीँ पनि देखेको छुइनँ। चिनामा छ ठुलो देश 52 स्टेट, इन्डिया छ 52 स्टेट, अमेरिकामा छ, यस्तो चिजमा मात्रै हुन्छ। तर त्यस्तो चिजमा पनि भएको चिज एकै ठाउँ हुने देश, सानो देश भएको हाम्रै मात्रै हो। यसकारणले हाम्रो मेयर साहबको उसको भिजन अनुसार, इच्छा अनुसार, अघि हाम्रो जेनरल सेक्रेटरी हाम्रो विष्णु साहबले भनेको जस्तो उहाँको इच्छा हामीले बुझेको छौँ। मोटामोटी मैले बुझेँ। अब यो स्तरमा मात्र होइन, माथिल्लो स्तरमा म केही तपाईँको सहयोग पुग्छ भने, तपाईँको हरेक चिज पुग्छ भने म अगाडि बढ्न चाहन्छु भन्ने बुझेको छु। यसमा हाम्रो सम्पूर्ण धरानवासी एक्सहरू मात्रै लागेर लोकलहरू सबै लगाएर यसरी देश बनाउनलाई भिजन ल्याउने मान्छे, चित्र कोर्ने मान्छेलाई हामीले सहयोग दिनुपर्छ जस्तो लाग्छ। तर यस्तै गर्नुको लागि हामीले सङ्गठनहरू गठन गर्नुपर्छ। हामी अलि वृद्ध भयौँ र पनि हाम्रो छोरा नातिहरू छ, हाम्रो जति पनि अहिले हाम्रो लागिरहेछ हाम्रो भुपुहरू, उहाँको पछाडि उहाँको साथसाथै पसिना चुहिरहेको छ, उहाँहरू उहाँको साथमा रहनुहोस् भनेर विनम्र अनुरोध गर्दछु। र भविष्यमा यसरी यत्रो लामो सालसम्म हामीले पानीको हाहाकार केही न केही समयसम्म टारेको महसुस गरेको छु। यसकारण यसको लागि पनि मेयर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सानो एउटा गुनासो मानिसहरूबाट सुनेको यो धेरै सानो, एकदमै सानो कुरो हो। यो जुन बरहा बचत सहकारीको कुरा छ, त्यसमा धेरै भुपुहरूको भनौँ एकैजना भुपुको पनि लगभग 5 करोडसम्म पैसा डुबेको छ। यसमा चाहिँ मेयर साहबले चाहिँ केही न केही सहायता दिइदिनु भएको एकदम राम्रो हुन्छ कि भन्ने विचार लागेको छ। तर यो धेरै टाढा भइसक्यो, यो कुरा अघि नै हुनुपर्थ्यो। धेरै टाढा भएपछि त्यहाँ पुग्नुलाई गाह्रो हुन्छ। तै भए तापनि यो मानिसहरूको गुनासो सुन्दाखेरि यसको चाहिँ भुपुहरूको मात्रै नभएर लोकलहरू जसले गिटी जसले दाउरा बेचेर जम्मा गरेको पैसा अलिकति डुबाइदिएको छ, यो नेताहरूले डुबाएको हो, यो पैसा काहीँ न काहीँ लगानी भएको जस्तो लाग्छ। यसलाई पनि हाम्रो मेयरले लगाइदिएको दिनुहोस् भनी विडम्बनाहरू गर्दै म मेयर साहबलाई फेरि पनि उहाँले चिताएको कुरो राम्रो सफलता होस् भन्दै यो नयाँ वर्षको 2082 सालको शुभकामना मङ्गलमय सम्पूर्ण एक्स लगायत लोकलहरूलाई व्यक्त गर्दछु। जय धरान।
धन्यवाद हजुर। हाम्रो आफ्नो आफ्नो पाटोमा आफ्नो आफ्नो स्किल भएको मान्छे छौँ हामी। यहाँनिर इन्जिनियर छौँ, कोही टेक्निसियन छौँ, कोही के अरे ड्राइभर छौँ, कोही साइन्टिस्ट पनि छौँ हामी। र त्यसको विषयमा चाहिँ अलिकति हामीले कस्तो रूपले चाहिँ के अरे हामीले सहयोग गर्न सकिन्छ समग्र समाजमा अथवा देशलाई अथवा ठाउँलाई हाम्रो स्किलहरू युज गरेर कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने चाहिँ अलिकति हाम्रो गोपाल सरले यसलाई हाइलाइट गरिदिनुहुन्छ कि। Thank you.
नमस्कार मेयर साहब र सबैजनालाई नमस्कार। म चाहिँ अलिकति अगाडि आएर बोल्न चाहेको कारण पनि I think हाम्रो ब्रिटिस आर्मीको one of the youngest person होला अहिले रिटायर भएर नेपाल बसेको। मेरो नाम गोपाल राई, म क्विन्स गोर्खा इन्जिनियरको 21/16/1990 2006मा रिटायर भएर अहिले 2015बाट म नेपाल बस्दै आइरहेको छु। मैले मेरो आर्मी कालदेखि लिएर अनि मेरो सिभिलियन लाइफमा पनि, I mean retire लाइफमा पनि मैले धेरै किसिमको कामहरू गरेँ। युकेमा हुँदा यायुखाको केन्द्रीयदेखि लिएर तपाईँको भित्रभित्र सानो पोलिटिकल आइडियाजहरूदेखि लिएर सबै कुरामा काम गर्दै आएको कारणले गर्दाखेरि आज यहाँ मेरो छोटो कुरा राख्न चाहेको। हाम्रो मेयर साहबको भिजन डजन्ट म्याटर धरानभरि अथवा नेपालभरि जहाँ भए पनि उहाँले जुन गर्नु खोज्नु भएको कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई जहिले पनि एउटा technical support, technical planning, creativity sector त एकदम जरुरी छ। मेयर साहब मेयर हुनुभएको 3 महिना जस्तो हुँदाखेरि उहाँ साहबकोमा म 3 चोटि धाउँदा धाउँदा बल्ल उहाँलाई भेट्ने मौका पाएको थिएँ। त्यतिखेर आएर मैले मेयर साहबलाई चाहिँ यो हाम्रो धरानमा कौशी खेतीको डेभलपमेन्ट, एउटा सिस्टमेटिक डेभलपमेन्टको कुरा राखेको थिएँ। त्यसमा साथै गरेर यो वृक्षारोपणहरूको लागि तपाईँको एउटा नर्सरी प्लस एक्सपर्टिजहरूको कुरा राखेको थिएँ, जुन मैले पनि गर्दै आएको कुरा चाहिँ उहाँलाई सेयर गरेको थिएँ। यस्तै दुई तिनवटा कुरा राखेको थिएँ र मेयर साहबले त्यो कुराहरू मन पराएर मेरो नम्बर पनि राखेर बस्नुभयो। तर त्यसपछि उहाँ धेरै बिजी हुनुभयो, म पनि अलिअलि बिजी भएँ। तर म फेरि उहाँसँग कुनै किसिमको कन्ट्याक्ट नभइकन म एसडिएस रक गार्डनमा आफै भोलिन्टियर गएको म त्यतिखेर, र म त्यहाँ एज अ डिजाइनर काम गरेँ। काम गर्दै जाँदाखेरि म मितेरी पुलको डिजाइन गर्न पुगेँ र त्यसपछि गर्दै गर्दाखेरि हाम्रो पूर्ण साहबसँग त अब पहिलादेखि नै चिनजान भइरहेको कारणले गर्दाखेरि हामी फेरि यहाँ गोर्खा चौतारीमा जोड्यौँ र गोर्खा चौतारीमा जोडिँदाखेरि चाहिँ हामीले चौतारीको डिजाइनदेखि लिएर प्रोजेक्ट म्यानेजरको काम चाहिँ उहाँहरूले मलाई सुम्पिनु भएको थियो र अहिले त्यो काम हुँदैछ। र म यो कुरामा चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि मेयर साहब र मेयर साहबको टिमले भोलि पर्सि कुनै पनि प्लानिङ गर्दाखेरि आइदर फिल्ड प्लानिङ होस्, आइदर के अरे पेपरमा प्लानिङ होस्, आइदर कुनै किसिमको प्लानिङमा चाहिँ एक किसिमको टेक्निकल सपोर्ट चाहिन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। किनभने टेक्निकल सपोर्ट भयो भने हामीलाई त्यसले धेरै कुरालाई चाहिँ डेभलप गर्दै लान्छ। म एउटा सानो इक्जाम्पल यहाँ गोर्खा चौतारीको दिन चाहन्छु। हामीले गोर्खा चौतारीमा चौतारी बनाउँदैछौँ, यो सबै कुरा गर्दैछौँ, तर यसमा हामीले अलिकति इमोसनल एट्याचमेन्ट, अब पब्लिसिटी स्टन्ट चाहिँ नभनिहाल्यो भने तर इमोसनल एट्याचमेन्टलाई पनि डेभलप गर्दै लाँदैछौँ। जस्तो अघि पूर्ण साहबले भन्नुभयो यो निसेन हट भन्दै हामीले गऱ्यौँ, तर निसेन हटको सजेसन मैले नै दिएको हो। किन भन्दाखेरि यो प्रोजेक्ट भइन्जेल यसले जबसम्म पुरा पुरा रूप लिँदैन तबसम्म यो निसेन हट हो। किन निसेन पनि एउटा यसको फाल्टै कहानी छ र यो आइडियाज पनि निसेनबाटै भएको कारणले गर्दाखेरि। तर जब यो प्रोजेक्ट सक्यो त्यसपछि यसको नयाँ नाम आयो, तर नयाँ नाम त्यतिकै जोडिएको छैन। उहाँहरूले हाम्रो इन्टेक 80/1 हुन्छ, उहाँहरूले चाहिँ धेरै दुःख गरेर यताउता गरेर डोनेसन गरेर उहाँहरूले चाहिँ यो डोनेटबाट गर्नुभएछ। तर यसको मिठास अहिले हामी सबैले भोगिरहेछौँ। हिजोसम्म कस्तो होला के होला भने हामी धेरै डिस्कसन परेको, सुरुमा म नै हो नगरौँ साहब भन्ने, तर सुरु उहाँहरूले पनि धेरै डिस्कस गरेर मलाई पनि धेरै प्रेसर आएर मैले पनि धेरै स्टडी गरेर गऱ्यौँ। तर आज यो हटमा गएर हाम्रो 1980/1ले त बनाउनु भयो, तर हामी सबैजना बस्नु पाएर कुरा गर्नु पाएको छौँ नि त। मेयर साहबले अहिले आज एक्सप्रेस गर्नुभएको कुराको इमोसनल एट्याचमेन्ट हामी बाहिर बोलेको भए हुँदैन थियो क्या, तर यहाँ बोल्दा चाहिँ त्यो चाहिँ एकदम राम्रो भयो। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो गोर्खा चौतारीमा पनि जुन वरिपरिको रेलिङ छ, तपाईँले राम्ररी हेर्नु त्यहाँ खुकुरी अट्याच छ। यो रेलिङ भनेको हाम्रो लागि मात्र बनाएको, हामी अरू कसैको लागि बनाउन दिन्नौँ। यो रेलिङ चाहिँ त्यो उठाएर राख्नको लागि हामीले एउटा इभेन्ट गरेको थियौँ। त्यो इभेन्टमा सबैजना आउनुभयो, एकदम राम्रो भयो, एकदम मेमोरेबल भयो। त्यस्तै गरी यो महिला सम्मान चौतारीको पनि भयो। त्यो भनेको चाहिँ के हो भने हामीले ठाउँ ठाउँमा सानसानो इमोसनल एट्याचमेन्ट हुने कामहरू गर्नुपर्ने हुन्छ र कति प्लानिङ गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर विभिन्न आउने दिनहरूमा विभिन्न स्टेप्सहरूमा चाहिँ एभ्री स्टेप्समा चाहिँ प्लानिङहरू चाहिन्छ। अनेस्टली अब मेयर साहबसँग हामी एक दुईचोटि भेट हुँदा मैले हाम्रो श्रमदानको पनि कुरा गरेको थिएँ। मेयर साहबसँग मैले स्ट्रेट त्यतिखेर भनेको थिएँ, हाम्रो मेयर साहबले श्रमदाताहरू आउँदाखेरि उहाँलाई यस्तो एनर्जेटिक बनाइदिनुहुन्छ, गीत गाउनुहुन्छ, सबै कुरा भन्नुहुन्छ। अनि त्यसपछि जब हामी श्रमदानको स्टार्टिङ काम सुरु हुँदाखेरि चाहिँ एकछिन चाहिँ के हुन्छ भन्दाखेरि गाजाङगिजिङ गाजाङगिजिङ हुन्छ, अनि फेरि एकछिनपछि चाहिँ सरर आउँछ। यो अनुभव चाहिँ मैले माथि त हाम्रो एकदम राम्रो भएको हो, म एक दुईचोटि मात्र गएको छु। या हाम्रो एसडिएस रक गार्डनमा पनि मेयर साहबले प्रोजेक्ट गर्दाखेरि त्यस्तै एकदम भएको थियो। अनि मेयर साहब आफै पनि खटिने हुँदाखेरि मेयर साहब त्यहीँभित्र हराउनु हुँदाखेरि चाहिँ झन् कता के हो भन्ने कुरा पनि हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो मेन कुरा भनेको चाहिँ टेक्निकल सेक्टरमा चाहिँ हाम्रो मेयर साहबको जुन भिजन छ, डजन्ट म्याटर धरान नेपाल होइन, त्यो भिजनमा चाहिँ म पनि एज अ टेक्निकल सेक्टरमा चाहिँ हाम्रो मेयर साहबलाई सपोर्ट गर्नको लागि चाहिँ तयार छु। अन्डर the guidance of हाम्रो सिनियर साहबहरूको पनि त्यसमा एडभाइस चाहिँ जोडिँदै जाने हुन्छ। म आफैले म एक्लै गर्छु भनेर हुँदैन, त्यसमा चाहिँ हाम्रो त्यो खालको सपोर्ट पनि चाहिने हुन्छ। मेरो कुरा चाहिँ यति छ, धन्यवाद।
धन्यवाद हजुर गोपाल सर। यता पहिला नरेन्द्र सर पनि केही अनि देव सर पनि हुनुहुन्छ होला सर। हजुर कुनै आउनुहोस् न यता तपाईँहरू। हजुर हजुर आउनुहोस्। हजुर हजुरको अलिकति समय छ भन्नुभएको छ मेयर साहबले गर्दाखेरि हजुरको छोटो मिठोमा कुरा राख्नुहोस्, त्यहाँबाट हामी फेरि मेयर साहबलाई सुम्पिनेछौँ। हजुर हजुर सर। हजुर देव सर पनि यता आउनुहोस्।
हवस्, धन्यवाद पूर्ण साहबलाई। सर्वप्रथम आजको यो कार्यक्रम सञ्चालन गर्ने अध्यक्ष हाम्रो पूर्ण साहब, प्रमुख अतिथि मेयर साहब लगायत अनु सबै सिनियर साहबहरू, रेजिमेन्टल एसोसिएसनका सबै मित्रज्यूहरू र अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, र यहाँहरूलाई परिचयको क्रम गर्नुपर्दाखेरि यहाँहरू कतिले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, भए तापनि म 7 GR को भूपो हुँ, 21 16 13 80, नरेन्द्र युवारम लिम्बू हो म चाहिँ। र खासै मेरो भनाइ कुरो चाहिँ यहाँ केही छैन, तर एक दुईवटा कुरो मौका पर्दा, मौकामा चौकामा पर्दाखेरि भनौँ भन्ने कुरा मात्रै हो। मेरो कुरो चाहिँ खास के हो भन्दाखेरि मेयर साहबलाई अलिकति एउटा उपयुक्त होला या नहोला, गल्ती भएमा मेयर साहबसँग म अग्रिम क्षमा माग्दै केही एक दुईवटा कुराहरू उहाँलाई ध्यान आकर्षण गर्नु मैले चाहेको छु, यसको लागि अन्यथा नहोला। सर्वप्रथम मेयर साहबले सबैभन्दा पहिला यो पारीको पानी ट्याङ्की भन्नुभन्दा पहिला त्यो खोल्सामा भूफोरलाई चाहिँ हामीलाई यसरी सम्बोधन गर्नुभएको थियो र उहाँको पहिलो सम्बोधन थियो। र त्योभन्दा अगाडि कुनै पनि स्थानीय सरकारको तहको मान्छेहरूले धरानका भूफोरलाई यसरी सम्बोधन गरिरहेको कुरा मैले चाहिँ भेटाएको थिइनँ, म सायद बाहिर भएर होला। उहाँले भन्नुभएको थियो धरान भनेको भूपुको सहर हो भन्नुभयो है। त्यो अत्यन्तै हामीलाई गर्वको कुरा लागिरहेको थियो। अनि त्यतिखेर हामीहरू मिलेर त्यहाँ एक दुईवटा शब्द मैले पनि बोलेको थिएँ। र त्यसरी गरिरहँदाखेरि अहिले यो समयमा आइपुग्दाखेरि आज हाम्रो मेयर साहबले हाम्रो भूपुहरूलाई भेला गरेर विशेष गरेर ब्रिटिसपट्टिका भूपुहरूलाई अहिले हामीलाई सम्बोधन गर्नुभएकोमा अत्यन्तै मैले चाहिँ उहाँलाई चाहिँ एकदमै ठुलो खुसी लागेको छ, गर्व लागिराखेको छ। र अर्को कुरो चाहिँ मेयर साहबको अघि कुरा आएको छ, अब सहित हाम्रो रेजिमेन्ट एसोसिएसनका सेक्रेटरी हाम्रो क्याप्टन साहबले के अरे विष्णु साहबले अघि कुरा गर्नुभयो, मै माग्नु जाने ढुङ्ग्रो कुनै लुकाउने भन्ने कुरो, र त्यसको लागि त हामी अत्यन्तै खुसी छौँ उहाँ स्थानीय तहदेखि माथितिर जाँदाखेरि। तर मेरो चाहिँ हेराइमा उहाँले धरानलाई बल्ल बल्ल यो धरानको जनताले एउटा मजबुतको देशलाई बनाउने, देश र धरान र जनतालाई बनाउने एउटा उहाँ आएर सम्हाल्दै हुनुहुन्छ। उहाँले तुरुन्तै फेरि यो ठाउँलाई छोडेर जानुभयो भने, अलि छिट्टै जानुभयो भने चाहिँ सायद फेरि यो ठाउँ त्यस्तै नै हुन्छ कि पहिलाको जस्तै हुन्छ कि भन्ने मेरो एउटा भनाइ छ। त त्यसो भनिरहँदाखेरि उहाँलाई रोक्ने कुरो आउँदैन, उहाँ जस्तो मान्छे त देशभरि चाहेको छ, देशभरि चाहेको छ। त्यसकारण तर धरानलाई अलिक केही न केही एउटा मजबुत एउटा सिस्टम सेट गरेर उहाँले छोड्नुभयो भने नियम कानुनमा नगरपालिका स्थानीय सरकारको तहमा त्यो कुरालाई बिछ्याएर गएपछि त सायद केही होला नि। तर त्यो नभई नभई अहिलेको यो अवस्था हेर्दाखेरि सायद उहाँहरू जस्तो मान्छे माथिल्लो तहमा आवश्यक परिरहेको हुनसक्छ, तर धरान चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि जनता भन्ने पनि मेरो एउटा भनाइ छ होइन। त्यो एउटा कुरो। यो भनाइ गरिरहँदाखेरि अर्को पनि एउटा कुरो छ, उहाँलाई एउटा ध्यान आकर्षण होस्। भूपुहरू अहिले धरानमा देश विदेशमा छौँ, ब्रिटिसपट्टिको भूपुहरू मात्रै नभएर इन्डियन भूपुहरू सबै किसिमका भूपुहरू हामी छौँ। र यसमा एउटा मेयर साहबलाई ध्यान आकर्षणको लागि के हो भन्दाखेरि आजको यो जमातमा भूपुहरू पनि आज कमी देखिराखेका छौँ र आउने दिनहरूमा मेयर साहबले भूपुहरूलाई अझै नजिक तरिकाले हेर्ने ठाउँ छ, मिल्छ भने होइन। आज हामी यहाँ भूपुहरू मात्रै छौँ, प्रायः जसोहरू उहाँहरू कमी नै हुन्थ्यो। हुँदाखेरि यो मैले उहाँलाई एउटा ध्यान आकर्षण गर्नु चाहेको, भूपुहरूसँग अझै के अरे नजिक भइदिनु भयो अथवा कुनै ठाउँ छ भने उहाँले त्यसो गरिदिनु भयो भने सायद भूपुहरूको सङ्ख्या धेरै बढेर जान्छ जस्तो मलाई लागिरहेछ। अहिले अब मैले अलिकति भनिरहँदाखेरि जति सुरुमा हामी हर्षित थियौँ त अहिले त्यो हर्षित अलिक सङ्ख्या घट्दै गएको म देख्दैछु। अनि यो चाहिँ मलाई अलिकति अप्ठ्यारो लागिराखेको छ। त्यसो हुँदा मेयर साहबलाई यो हामीले मनले जितेर है, उहाँलाई त्यसरी अप्ठ्यारो उ गर्नु खोजेको होइन, हामीले मनले जितिरहँदाखेरि उहाँले अब त्यसरी हामीलाई त्यति उ गरिरहँदाखेरि यदि हुन्छ भने भूपुहरूलाई अझै विशेष गरेर हाम्रा रेजिमेन्ट एसोसिएसनको विशेष अधिकृत साहबहरू, अरू सबै किसिमको दाजुभाइ दिदीबहिनी, परिवार भाना भान्जाहरू सबै छौँ र यहाँनिर अलिकति मेयर साहबलाई अलिकति ध्यान आकर्षण गराइदिनु पर्यो है भन्ने कुरो पनि कानमा निकै पर्नु आएको कारण गर्दाखेरि र आज यो मौका परिरहँदाखेरि मेयर साहबलाई मैले त्यति चाहिँ मैले ध्यान आकर्षण गर्न चाहेँ होइन। त्यस्तै छ, त्यसमा अप्ठ्यारो पर्यो भने माफ गर्नुहोला भन्दै अब आउने दिनमा मेयर साहबको भविष्यमा अगाडि जानु त अत्यन्तै उहाँ जानै पर्छ, गर्नै पर्छ। धरानको खानेपानीको लागि यत्रो पहल गरिराख्नु भएको छ, तुरन्तै जानु पर्यो भने त यो त लथालिङ्गै हुन्छ होइन। त्यसकारण यसलाई सम्हालेर एउटा सिस्टममा सेट गरेर गएर भएर जानुभयो भने अति राम्रो हुन्छ। त्यति भन्दै आजको कार्यक्रममा मेयर साहबको लागि आउने दिनमा, भविष्यमा हुने दिनमा हुने कार्यक्रमहरूतिर अथवा भविष्यको लागि शुभकामना व्यक्त गर्दै म मेरो अन्त गर्दछु। हवस्, धन्यवाद, नमस्कार मेयर साहब।
यसो हेर्दाखेरि अब समय हाम्रो अलिकति छ, दुईजना सरहरू आउनु भएको छ यहाँ, उहाँहरूले छोटकरीमा कुरा राखिदिनु होला, त्यस पछाडि हामी मेयर साहबलाई समय दिन्छौँ मेरो विचारमा। हजुर, ल thank you Dev sir.
Thank you sir. आजको यो कार्यक्रम सञ्चालक हाम्रो क्याप्टेन पूर्ण साहबज्यू र उपस्थित हाम्रो आदरणीय मेयर साहबज्यू र सम्पूर्ण साहबहरू र दाजुहरू अनि भाइहरू दिदीबहिनीहरू, म देवराज राईको न्यानो अभिवादन, नमस्कार। म चाहिँ 21 16 39 41 देवराज राई, एक्स सेभेन्जरको, साई सेभेन्जरको सबै साहबहरूले दाजुहरूले चिन्नुहुन्छ मलाई। र म अस्ति नोभेम्बरमा आएँ युकेबाट। योभन्दा अगाडि चाहिँ मैले कन्टिन्यू हाम्रो मेयरज्यूको जुन विकासको कार्ययोजनाहरू थियो त्यसमा चाहिँ म सहयोग गरिरहेको थिएँ। तपाईँहरू हेर्नुहोस्, जुनैमा पनि शिलालेखमा मेरो नाम छ है, सहयोग गर्दै आएको थिएँ। र मैले कहिले चाहिँ उहाँ पुगेर चाहिँ म सहयोग आफै नै त्यहाँ अभियन्ता भएर चाहिँ श्रम गर्न पाऊँ भनेर मनमा लागिरहेको थियो। र अस्ति नोभेम्बरमा आएपछि डिसेम्बरको पहिलो हप्तादेखि म निरन्तर लागिरहेछु। सायद तपाईँहरू कतिले चाहिँ युट्युब हेर्नुहुन्छ देख्नुभयो होला, कतिले त अब कामको व्यस्तताले हेर्नुहुन्न, देख्नु भएको छैन होला। त्यसले गर्दाखेरि म चाहिँ हाम्रो मेयरजीको यो विकासको जुन अभियान छ त्यो चाहिँ म एकदमै महान लाग्छ। किनभने अहिलेसम्ममा यस्तो धरान जस्तो सहरमा तपाईँको करिब 25-26 वर्ष भइसक्यो होला यहाँ मेयरहरू आए विभिन्न पार्टीको, तर उहाँको जस्तो यस्तो भिजन भएको मेयरहरू आएको थिएन। किनभने भए तापनि उहाँहरूलाई साह्रै थियो, उहाँहरू पार्टीको निर्देशनमा चल्नु पर्थ्यो र हामीले पार्टीको नेताहरू कसरी राजनीति गर्दैछ र पार्टीको के छ भन्ने कुरो पनि हामी जनताले चाहिँ ज्ञान हुनुपर्छ। किनभने हामी ब्रिटिस आर्मी त सबै थाहा छ नि, हामी बेलायतमा त्यो बन्दुक मात्रै बोकेको छैनौँ नि त। उहाँ भनेको विकसित देश हो ब्रिटेन भनेको, त्यहाँ त हरेक सञ्चार माध्यमबाट हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि हामीलाई आर्मी नै हुँदा पनि हामीलाई ज्ञान थियो 10-15 वर्ष। तर रिटायर भइसकेपछि हामी बाध्यवश, किनभने नेपाल सरकारले हामीलाई रोजगारी दिएन, हाम्रो पेन्सनले चाहिँ छोराछोरीहरूलाई राम्रो बोर्डिङ स्कुलमा पढाउन सकिएन, त्यसले गर्दा हामी बाध्यवश हामी बाहिर जानु परेको हो रिटायर भएर पनि। त्यो सबैभन्दा गल्ती चाहिँ हाम्रो नेपाल सरकारमा बस्ने पार्टीको नेताहरूको हो। यदि उहाँहरूले चाहेको हो भने यो देश तपाईँको 10 to 15 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो र धनी बनाउँथ्यो। किनभने हाम्रो देश त हेर्नुहोस्, संसारमा हरेक चिज भएको देश छ तपाईँको है, म त्यो भनिरहनु पर्दैन, तपाईँहरू सबैले थाहा छ। त्यसले गर्दा त्यसलाई सही ठाउँमा विकास गरेर सदुपयोग चाहिँ उहाँहरूले गर्नु भएन है। हुन त म दोष दिएको होइन नेताजीहरूलाई, पार्टीको नेताजीहरूले। मेरो पनि परिवारको ब्याकग्राउन्ड हेर्ने हो भने पञ्चायतकालदेखिको सबै नै छन् है, तर म पहिलादेखि चाहिँ खुसी थिइनँ। किनभने हाम्रो देश यस्तो प्राकृतिक स्रोतले धनी देश, तर विकास किन भएन भन्ने कुरो त मलाई सबै थाहा थियो नि त, मैले मूल्याङ्कन गरेको थिएँ। र म ब्रिटिसको लाउरे भएँ, उहाँ गएर त झन् मलाई धेरै ज्ञान हासिल भयो। त्यसले गर्दाखेरि नेताले राजनीति कसको लागि गर्नु पर्दो रहेछ भनेदेखि जनता र देशको लागि इमान्दार भएर। तर हाम्रो देशको नेताहरू इमान्दार भएन। अब जति पनि उहाँहरूले मुखले कभर गर्नुहुन्छ तर व्यवहारमा ल्याउनुहुन्न। तर हाम्रो मेयरजी हेर्नुहोस्, यस्तो भगवान जस्तो जन्मिनु भएको छ। उहाँले चुनाव अगाडि जति पनि उहाँको योजना थियो त्यो योजना मार्फत उहाँहरूले चुनाव जितेर पनि उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूले कसम खानु भएको छ। अहिलेसम्मको नेताहरूले कसम खाएको नेताहरू कोही देख्नु भएको छ जनप्रतिनिधिहरू? अब 84मा यस्तै नेता चाहिन्छ पक्का, हाम्रो हर्क मेयरज्यू जस्तो कसम खाने नेता, अनि त्यसलाई मात्रै विश्वास गरेर भोट दिने हो है। हामीलाई पार्टीको मतलब छैन, जातिको मतलब छैन। जसले देश र जनताको लागि उहाँ राजनीति गर्नुहुन्छ इमान्दार साथ, एक पैसा तलमाथि नगरिकन। हो त्यस्तोले चाहिँ हामीले पक्का जनप्रतिनिधि चुन्नुपर्छ। किनभने हामीसँग त शक्ति छ नि, हामीसँग त हरेक कुरो छ नि, जनता नै हो देशमा। उहाँ मेयरजीले सधैँ भन्नुहुन्छ देशमा सबैभन्दा ठुलो के जनता, जनताकोमा शक्ति हुनुपर्छ क्या। तर हामी डराउँछौँ, हामी किन डराउने? हामीले भोट दिएर जिताएको जनप्रतिनिधि नेताहरूसँग किन डराउने? तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ श्रीलङ्कामा के भयो, जनताहरूले खेदे त भ्रष्टाचारी नेताले। हो त्यस्तै यो नेपाल देशमा पनि नआओस् है। त्यसले गर्दाखेरि हामी अहिलेको समयअनुसार चाहिँ चल्नुपर्छ। किनभने अहिलेको हरेक टेक्नोलोजीहरू छन् है, त्यो चाहिँ हामीले इस्तेमाल गरेर हाम्रो सोच विचार सबै परिवर्तन हुनु जरुरी छ। किनभने यो 21औं शताब्दीले सङ्घारले डाँडा काटिसकेको छ। हरेक टेक्नोलोजी विश्वमा के भइरहेछ भने तपाईँको मोबाइलको स्क्रिनमा देखिन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो समयअनुसार हामी चाहिँ चल्नु पर्यो, म त्यो भन्छु। त्यसले गर्दाखेरि तपाईँ हामी ब्रिटिस को एक्सहरू ब्रिटिसमा कोही छौँ, हामी त उहाँको विकसित देशको त हामी सबै कुरो थाहा छ नि त। अब कतिले भन्छन् नेपालमा बस्नेहरू त ए ऊ त ब्रिटिसको लाउरे हो, उसले पेक बोके बन्दुक मात्रै बोके, होइन। हामी त हरेक कुरो तपाईँको टिभीमा देखेको छौँ प्रत्यक्ष। हामी त उहाँको मेयरहरूसँग उहाँको मन्त्रीहरूसँग त हामी यसरी बसेर हिँड्छौँ। उहाँ यहाँ त गाँठे राम्रो छुनै पाइँदैन है, भेट्नु पऱ्यो भने उहाँ कति दिन लाग्छ है, त्यस्तो छ। हो त्यो बुझौँ न, किन भनेदेखि हामीले जिताएर पठाएपछि उहाँहरू त हामी जनताको लागि काम गर्नु पऱ्यो नि त। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्छ, हामी जनता नै हो, जनताको राइट जनताकोमा शक्ति हुनुपर्छ, म त्यो भन्छु। र म आएकोदेखि हाम्रो मेयरजीको म लागि परेको छु। अब मेयरजीले विश्वास गर्नुभएको छ है, उहाँको टिममा आउनुसाथ उहाँले मलाई टिममा आउनुपर्छ भन्नुभयो है, म लागि परेको छु। तपाईँले एउटा पोस्ट दिन्छु भन्नुहुन्छ, होइन सर म ठिकै छ, म सघाउँछु होइन, पोस्ट अहिले नै नलिउँ भन्दा उहाँले म निरन्तर उहाँकै टिममा अभियन्तामै छु। र मैले अब के भन्दाखेरि सक्ने चाहिँ मैले गर्छु, किनभने म पेन्सन 15 वर्षमा पेन्सन आएँ, त्यसपछि फेरि मेरो छोराछोरीको लागि बाध्य बनाएँ नेपाल सरकारले, रोजगारको लागि गएँ फेरि। ए तपाईँको उहाँ इराकमा गएन कि हो कि उता पानी जहाजमा गएन कि, अनि 2006मा बल्ल फेरि राइट पाएपछि म उता गएँ युके। अनि 2006देखि हिसाब गर्नुहोस् न, अस्ति म भर्खर आएको 18 वर्ष मैले सिभिल जीवन बिताएँ। सिभिल जीवन बिताउँदा मैले सबै कुरोको मैले चाहिँ त्यहाँ अवलोकन गरेँ, त्यहाँको राजनीति कस्तो रहेछ, राजनीतिक नेताहरूले कस्तो काम गर्दो रहेछ, देश कसरी विकास हुन्छ भन्ने त मैले सबै प्रत्यक्ष थाहा भयो क्या है। त्यसले गर्दाखेरि हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यसले गर्दा हाम्रो सरले जति हामी मेयरज्यूले ल्याउनु भएको भिजन राम्रो छ, उहाँले एक पैसा तलमाथि गर्दिन भन्नुहुन्छ, आफै उहाँ हिँडिरहेको छ रात दिन, अनि त्यस्तो मेयर हामीले पाइन्छ हेर्नुहोस् त है। त्यसले गर्दा उहाँलाई हामीले सक्दो साथ सहयोग दिनु जरुरी छ। अब यो देश हामीले परिवर्तन गर्नै पर्छ, बनाउनै पर्छ, किनभने हामी जनता नै एक भएर चाहिँ उहाँ जस्तो चाहिँ ऊ पाइयो भनेदेखि देश धेरै वर्ष लाग्दैन विकास हुनु। र अर्को कुरो म के भन्छु भने तपाईँहरूले कतिलाई थाहा छैन होला, हाम्रो साहबले क्याप्टेन साहब त हामी त एकदम उहाँ नजिक पनि 3 महिना अगाडि पछाडि भर्ती भएको पूर्ण साहब, हाम्रो पूर्णिमा साहब त मेरै प्लेटनको मेरै सेक्सनको है। उहाँहरूले मलाई विश्वास गरेर अब यो हट कसरी बन्यो भनेर देवदाई तपाईँकै नेतृत्वमा तपाईँहरू धेरै भर्ती हुनुभएको छ, करिब तपाईँले चाहिँ तपाईँ संयोजक गर्नुहोस्, 7 लाख मात्रै चाहिन्छ यो हटको लागि, तपाईँको नेतृत्व भन्नुभयो। मैले यसो विचार गरेँ, मसँगै आएको मेरो नम्बरी किरण हुनुहुन्थ्यो, अब किन मैले पनि सपोर्ट चाहिन्छ, साथी चाहियो नि त, ठिक छ अब किरणजी र मैले गर्छौँ भने। अनि मैले उहाँहरूले विश्वास साथ मलाई हामी दुईजनाले दिनुभयो। अनि ठ्याक्कै हाम्रो पनि उतातिर नम्बरीको कमिटी छ क्या, हामी कति भने 700 भर्ती भएको थियौँ। तपाईँहरूलाई थाहा नै छ, ब्रिटिसले त 10 वर्ष अगाडिको प्लान गर्छ नि होइन। अब उहाँ 1982मा उहाँ फोकल्यान्डमा लडाइँ हुनुपर्ने थियो, अनि हङकङको क्राइसिस थियो नि त्यो चिनाबाट भागेर आउने हो, त्यो बोर्डर हो, त्यसले गर्दाखेरि इमिग्रेसनले गर्दाखेरि 700 ब्रिटिसले भर्ती गर्यो है। 80 सालमा हामी दुई फेज, हामी फर्स्ट उहाँहरू सेकेन्ड है। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ विश्वास गर्नु पक्कै पनि 700 जनाबाट त 10-10 हजार उठ्यो भने त त्यो 7 लाख त एकैछिनमा उठ्छ भनेर उहाँले दिनुभयो। अनि हामी यहाँको खबर सबै उता पठायौँ। उता चाहिँ हाम्रो कमिटीको हाम्रो नम्बरीको चाहिँ जय लिम्बू हुनुहुन्छ, उहाँबाट चाहिँ हामी थ्रु भएर सरलाई तपाईँ एक महिनाको कतिको तपाईँको म्याद दिएको है, अब नेपालमा बस्नेले 10,000, उहाँ बस्नेले त्यही अनुसार दिने भनेर तपाईँको 134 जनाले दिनुभयो कि एक महिनाकोमा त तपाईँको त कहाँ तपाईँको 7 लाख त जम्मा 16,27,718 मेरो एकाउन्टमा आएर मैले हाम्रो उहाँ गोर्खा चौतारीको हाम्रो हनरी लेफ्टेनेन्ट हुनुहुन्छ हाम्रो पुण्य सर, उहाँलाई मैले जिम्मा दिएँ है। त्यसले गर्दाखेरि हामीले गऱ्यो भने जे पनि हुन्छ, जे पनि सकिन्छ। उहाँहरूले दुईजनालाई मलाई जो जिम्मेवारी दिनुभयो त्यसको लागि म आभारी ठान्छु, उहाँहरूलाई सल्युट गर्न चाहन्छु। किनभने मेरो काम देखेर, मेरो इमान्दारिता देखेर पल्टनमा उहाँहरूले मलाई जिम्मा दिएको थियो, त्यो जिम्मा मैले पुरा गरेँ। र यो हटको नाम पनि सरले भनिसक्नुभयो है, निशाने हटबाट चेन्ज भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो मैले जानकारी दिएको यो हट कसरी बन्यो के हो भन्ने, तर अझै पनि बनिनु बाँकी छ, त्यो भन्न चाहन्छु। साथै हामी अब हुन त अब साहबहरूले त यो फुचेले के बोलेको होला, यो होला, यो पनि पार्टीबाट उ भएको होला भन्नुहुन्छ होला। मैले पार्टी चाहिँ उहिले छोडेको है, म कुनै पार्टीको मेम्बर पनि भएको छुइनँ, किनभने म बाहिर बाहिर छु है। हो मेरो परिवारमा छ अब, किनभने मैले भतिजहरूलाई पनि वार्निङ दिन्छु, तिमीहरू झोला नबोकाएर केटा हो। अब मेरो गाउँले उहाँ हुनुहुन्छ है, अब मेरो ओखलढुङ्गा जिल्ला गाउँ त सबै पहिला त बलबहादुरकै क्षेत्र हो, काङ्ग्रेसको हो है। अनि हो छन् मेरो भतिजा, तर भतिजहरूलाई म भन्छु हेर त्यो पार्टीको झोला नभएको राजनीति गर्छौ भने जनता र देशको लागि गर, इमान्दारी गर है, एक पैसा खर्च नगरी गर भनिदिन्छु मैले। किनभने उहाँ हाम्रो मेयरज्यूकै समकालीन मेरो जितेन्द्र, मैले पढाएको, मेरो घरमा बसेर पढेको जितेन्द्र रुम्दाली अहिले ऊ माथि सागरे गाउँपालिका अध्यक्ष छ है, मेरो भतिज दाईको आफ्नो छोरा है। अनि अर्को भतिज छ उहाँ ज्ञानेन्द्र रुम्दाली, ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिकाको अध्यक्ष छ। अनि उसकै दाई जेठो चाहिँ फेरि वार्डको अध्यक्ष छ है। भनेपछि तिनजना मेरो परिवार, एउटै बाबुआमाको तिनजना तपाईँको काङ्ग्रेसबाट इतिहासै राखेको छ है, तर काङ्ग्रेस पार्टीले पनि माथि दिँदैन है। मैले हिसाब गरिसकेको छु, त्यो तल मात्रै हो क्या। अनि त्यसले गर्दा यदि दिने हो भने काङ्ग्रेसले गर्ने हो भने किन 47 सालमा ऊ बहुमतले ल्याएपछि त उसले त देश त गर्नु पर्थ्यो नि, उहाँ बेलायत जस्तो अमेरिका जस्तो, खै त त्यो सिस्टममा चलायो, बोल्नु पाइन्छ नि यो लोकतन्त्रमा होइन। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यो गर्नु भएन, उहाँहरूले नगरेर त अब दल अहिले के उहाँहरूको त दुईटा छ तपाईँको होइन, गुट छ तपाईँको हो। त्यसले गर्दा त्यसरी बिग्रेको काम। त्यसपछि एमाले आयो, खै त एमाले के हो यत्रो वर्ष 25 वर्ष धरान चलाएकै हो त, हामी भूपुले सहयोग त गरेकै हो नि त। ध्यानबहादुर मेयर हुँदाखेरि 40 to 60 हाम्रै भूपुहरूले सहयोग गरेको है, त्यो बाटो नाला बनाउँदा। अब मनोजजी आउँदाखेरि पनि हामीले गरेकै हो नि त। तर उहाँहरूले विकास त राम्रोसँग यस्तो गर्नु भएन नि त। अब तपाईँको उहाँ यहाँ हेर्नुहोस् न, ऊ त्यो अब बिबी पार्क यहाँ छ नि त, खै त नि अब के कुरा गरौँ, त्यो नगरौँ है। त्यसले गर्दाखेरि हाम्रो मेयरजीको जुन यो परिकल्पना विकासको छ, यसमा चाहिँ हामीले सक्दो सहयोग गर्नै पर्छ। त्यो सफल गर्नुको लागि हो मेयरजीले जे भन्नुभयो साफले भन्नु, कमिटी त चाहिन्छ। कमिटी बेगर चाहिँ हामीले टास्क दिनु सकिँदैन होइन। साफहरू हुनुहुन्छ, तपाईँहरू श्रममा नसके पनि तपाईँहरू सल्लाहकार बसिदिनुहोस्, भाइ यो गर्नुहोस्, तपाईँले यो हेरिदिनुहोस् भन्नुहोस् न। म अब 62 63 वर्ष अझै सक्छु नि त, म अस्तिसम्म पाइप तानिरहेको थिएँ है, सक्छौँ हामी यो त्यो साफहरू सल्लाहकार बसिदिनुहोस्। त्यो कमिटी नगरी चाहिँ हुँदैन कि केही पनि सफल हुँदैन। त्यसले गर्दाखेरि यसरी नै हामी जाउँ अगाडि, किनभने हाम्रो भूपुहरूले त नाम राखेको छ नि त। किनभनेदेखि अब पहिला पनि त हाम्रो भूपू कमिटी थियो धरानमा। तपाईँ सुनसरी जिल्लामा भूपू कमिटीले तपाईँको 9-10 वर्ष त तपाईँको मुठीमै राखेको थियो, प्रशासन डराउँथ्यो। अब हामी गल्ती नगर्ने, गल्ती गरेर प्रशासनलाई च्यापच्याप बनाइन्थ्यो। जुन बेला महिला कमिटीको शशि थापा सुब्बा हुनुहुन्थ्यो सभापति, र अध्यक्ष मेन कमिटीको चाहिँ ऊ भक्त सेराईजी हुनुहुन्थ्यो, अनि उपाध्यक्ष बोधमान लिम्बू हुनुहुन्थ्यो, अनि कोषाध्यक्ष देव भुप्पा चोङमा हुनुहुन्थ्यो है, अनि सुवर्णजी हुनुहुन्थ्यो, कमिटीमा सबै छन् है। त्यसले गर्दा त्यो कमिटी बेगर कुनै सफल हुँदैन। त्यसले गर्दा मैले सायद धेरै व्याख्या गरेर होला, सरी माफ गर्नुहोस्, त यथार्थ कुरा मैले चाहिँ बोलेको है। त्यसले गर्दाखेरि हामी अब विकासमा जुट्नै पर्छ, हामी ढिलो भइसक्यौँ है। त्यसले गर्दाखेरि पार्टीलाई होइन, जातिलाई होइन, राम्रो हाम्रो मेयरजी जस्तो जस्तो परिकल्पना र विकासको भिजन भएकोले हामीले चाहिँ साथ सहयोग दिनुपर्छ हरेकमा तपाईँ। किनभने हरेक कुरो चेन्ज गर्नुपर्छ तपाईँको। अहिले संविधान भन्नुहुन्छ नि, 10 वर्ष संविधान लाग्यो, कति खर्च भयो, त्यो खर्च कहाँबाट भने तपाईँ हामीले ट्याक्स तिरेर त्यो हो नि, त्यो सबै खर्च भएको खै त। त्यो संविधान पनि हाम्रो जनताको लागि हितको लागि छ छैन, कानुन छ छैन। कानुनमा त तपाईँ हामी जस्तो गरिब निमुखलाई कानुन लाग्छ, माथिकोलाई लाग्दैन, नेताहरूलाई लाग्दैन, अब त्यो बिजनेस गर्ने धनी धनी व्यापारीहरूलाई लाग्दैन। त्यो कुरो पनि हामीले जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि देशमा सबैभन्दा ठुलो चाहिँ हामी जनता नै हो। हाम्रो मेयरजीले बारम्बार भन्नुहुन्छ क्या, त्यसले गर्दा हामी एकता हौँ। अब मलाई लाग्छ यो गोर्खा चौतारीले एउटा धरानमा होइन देशमा इतिहास बोक्छ। किन भन्नुहोस् न, Singapore police, Indian army police, British army police हरेकमा दक्ष छ हेर्नु, हरेकमा साहबहरू हुनुहुन्छ, हरेकमा हामी छौँ क्या सिप। त्यसले गर्दाखेरि हाम्रो मेयरज्यू जस्तोले हामीले साथ सहयोग गर्नैपर्छ हरेकमा, तपाईँको आर्थिक, नैतिक, भौतिक है सबैमा दिउँ अनि यो देशलाई चाहिँ हामी परिवर्तन गरौँ, म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि म अर्को कुरो के भनेदेखि तपाईँहरूले कतिलाई थाहा छ कतिलाई थाहा छैन, मेरै नम्बरीहरू मेरै भाइहरू हामी युकेमा बस्दाखेरि हामी सँगै काम गऱ्यौँ, त्यतिखेर उहाँहरूले भन्नुभयो है तपाईँ त दाइ जोगिनुभयो, पेन्सिङ आउनुभयो फेरि भाग्नुभयो, हामी त नेपालमै बस्ने भयौँ, माओवादीले कि चाहिँ चन्दा माग्ने यति लाख दिए भन्ने, कि चाहिँ राइफलसँग, कि चाहिँ उहाँ सिकाउनु है, कति मेरो नम्बरहरू त सिकाउनु पनि बस्छ, लु तपाईँ सक्नुहुन्न है, सिकाउने बस्नुहोस् है। त्यसरी पनि उहाँहरूले जुन भूपुलले त हाम्रो British, Indian army, Singapore, Nepal army भूपुहरूले त माओवादीलाई यहाँसम्म ल्याएको नि, तपाईँको जङ्गलदेखि रोडमा ल्यायो, रोडदेखि त सदनमा ल्याएकै हो नि त। त्यसले गर्दा माओवादी पार्टीले पनि मूल्याङ्कन भूपुहरू गर्नुपर्छ है। त्यसले गर्दाखेरि म यो भन्छु कि भूपू सैनिक त्यो बन्दुक र पेक मात्रै बोकेका छैन, हरेक कुरोमा ज्ञान यहाँनिर हासिल गरेछ। त्यो ज्ञानले चाहिँ अब हाम्रो मेयरजी जस्तोलाई चाहिँ हामी साथ सहयोग गर्नुपर्छ भन्दै म सरी अब धेरै बोलियो होला, कति गल्ती बोले त्यसमा म क्षमा चाहन्छु भन्दै मेरो छोटो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
ल धन्यवाद हजुर। अब एकजना सर हुनुहुन्छ लास्टमा अन्तिममा, किनभने मेयर साहबलाई पनि समय दिनुपर्छ, उहाँको अर्को प्रोग्राम छ। गर्दाखेरि प्लिज हजुरले छोटकरीमा केही कुरा राखिदिनु।
हेलो, धन्यवाद। आजका सञ्चालक हाम्रा पूर्ण सर अनि सिनियर अफिसर साहबहरू अनि हाम्रा नगर प्रमुखज्यू र सम्पूर्ण ट्राई सर्भिस इन्डियन, ब्रिटिस र सिङ्गापुरका भूपू सर्भिसम्यान र दिदीबहिनीहरू, सेवा र नमस्कार। म तीर्थ मादेम्बा लिम्बू, म भूपू ब्रिटिस आर्मी नै हो। हाल धरानमै बस्छु र संस्थाहरूमा काम गर्छु, चुङलुङको अध्यक्ष गर्दैछु। यस्तै नेपालमा 12-15 वर्ष जस्तो स्ट्रगल गरेर निकै कुराहरू जानिएको छ, बुझिएको छ अनि सङ्घर्ष गरिँदैछ भन्नुपर्छ होला। विशेष गरेर एउटै मात्रै म शब्द भन्नुको लागि यहाँ आएको, अलिक लामो भयो, सरी। के सङ्गठन, अर्गनाइजेसन भनिन्छ, यो आर्मी एउटा सङ्गठन हो होइन। अनि यो सङ्गठनभित्र रहेर काम गर्नुको लागि हामीले हरेक कुराहरू बुझेको हुन्छौँ, हामी डिसिप्लिन हुन्छौँ, हरेक कुरा थाहा छ सबैलाई। तर यस्तो गर्दै गर्दा धरान लाउरेको सहर भनिन्थ्यो हिजो भने, पछि गएर यो बन्दुकीहरू भन्ने खालको शब्दहरू आएको छ अहिले, हामीले त्यस्तो भन्छन् टाइटल। त्यसो भएको हुनाले हामी अलिकति हरेक कुरामा स्किलफुल पनि छौँ। अघि एकजना हाम्रो 75 वटा भाइले भन्नुभयो उहाँको स्किल होइन, त्यस्तै अरूको स्किल, हामी विभिन्न किसिमको स्किल प्राप्त गरेर आएका हुन्छौँ रिटायरमेन्ट भएर। यो कुराहरू चाहिँ हामीले गुमाएर पनि बसेको छौँ, कतिले कतिले चाहिँ अब प्रयोगमा ल्याइरहेको छौँ। तर त्यसभन्दा पनि अझै अलि अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो प्रमुख नगर प्रमुखज्यू जसरी नगर प्रमुख भएर आउनुभयो, उहाँले अहिले देशलाई मात्र, धरानलाई मात्र नचिनाएर देशलाई मात्र नभराएर संसारमा चिनिनु भयो हो। त्यसरी हाम्रोमा पनि त्यो खालको खुबीपनहरूलाई चाहिँ उहाँहरूलाई साथ दिँदै अनि हामी पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा हाम्रो धारणा राख्नुपर्छ। अनि यस्तो हुँदै गर्दाखेरि धरानमा के भयो भने उहाँ आउनुभयो 79 सालमा 80 र 81को बजेट पारित गर्नुपर्ने, बजेट पारित हुँदैन भन्यो। सबै 16 जना अध्यक्षहरू एकपट्टि वडा अध्यक्ष, बाँकी 4 जना जस्तो चाहिँ नबोल्ने, उनीहरू चाहिँ न्युट्रलमा। अनि त्यो भएपछि हामी भूपुहरू ट्राई सर्भिस नै भेला भएर हाम्रो रेजिमेन्टल एसोसिएसन साहबका सिनियर सेक्रेटरीज्यू हाम्रो विष्णु साहब अनि इन्डियन भूपू सर्भिसको जिल्लाको सेक्रेटरी होला हाम्रो कृष्ण गुरुङजी, अनि GCSPF को कसले रिप्रेजेन्ट गर्नुभएको थियो। हामी 3-4 जना आफ्नो रेजिमेन्टको भेला भएर चाहिँ तल सैनिक भवनमा एउटा सानो विज्ञप्ति फालौँ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ क्याम्पेन। अनि ल गरौँ भन्ने खालको पास भएपछि चाहिँ हामीले त्यो बजेट त जसरी पनि पारित हुनु पर्यो, धरानलाई त सुकाउनु पाइँदैन होइन, जिरो विकसित गर्नु पाइँदैन भन्ने हाम्रो धारणा हुनाले उहाँहरूसँग सल्लाह लिएपछि लु तिमीले लिड गर भन्नुभयो हाम्रो एसोसिएसनको साहबले। अनि त्यहाँबाट विज्ञप्ति बनाएर हामी वडा वडा अध्यक्षको हरेक अफिस अफिस घुम्यौँ। कति ठाउँ त हामीलाई हर्क साम्पाङको झोले पनि भन्यो होइन, कतिले त के भन्यो भन्यो क्या, तर हामीले त्यो हर्क साम्पाङ पक्ष होइन, हाम्रो धरान हो, यो बनाइनुपर्छ, बजेट पारित हुनुपर्छ, तपाईँहरू हामीले चुनेर पठाएको, यदि काम गर्नुहुन्न भने तपाईँले रिजर्भेसन दिनुहोस् भनेर त्यस्तो खालको वचनहरू गरेर दुई चारवटा वडाको अध्यक्षहरूसँग त निकै विवादित पनि भयौँ। अनि यो एक्जाम्पललाई चाहिँ मैले दिन चाहेको हो, मेरो अरू धेरै केही पनि छैन भन्नु। म हर्क साम्पाङ ज्यूको समर्थन हो या होइन, जे होस् उहाँको कार्यनीतिपट्टि म के अरे पोजिटिभ उसले काम गर्छु होइन, अनि पार्टीगत रूपमा छँदैछ, तर जे होस् धरानलाई विकास निर्माणको योजनामा उहाँले अगाडि बढाउनु भएको छ, विश्वलाई चिनाउनु भएको छ, अनि उहाँको भविष्यप्रतिको माथिल्लो स्टेपमा जाने भावनाप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र हामी भूपू सैनिक सङ्गठन मात्रै नभएर उहाँले चाहिँ होल नेपालका जनताहरूलाई चाहिँ अब उहाँले चिनाइसक्नु भएको छ, तर यसरी नै उहाँले पनि भेला पारेर राम्ररी सम्झाउँदै बुझाउँदै अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा तपाईँहरू हामी ट्राई सर्भिस जहाँसुकै भए पनि हामी पनि एक रूपतामा आउनुपर्ने स्थिति देखिएको छ यो देशमा, किनभने देशमा उथल पुथल होइन, त भन्दा मेरो पावर ठुलो, तँलाई जेल हाल्यो भने म यहाँनिर रहन्छु भनेर देख्दै हुनुहुन्छ होला अहिले राज्य सत्ता चलिरहेको। अनि राम्रो काम गर्ने मान्छेलाई स्थान नदिने, जबरजस्ती जेल हालेर कोचारेर उसको भविष्य बिगार्ने, अनि उसको पार्टी कोल्याप्स गर्ने, अनि आफू चाहिँ सधैँ त्यही सिंहदरबारमा गर्जेर बस्ने बुढाखाडाहरू, ती तिनवटा किडनी बोक्नेहरू। अनि गर्दाखेरि यो कुरामा चाहिँ हामीले ध्यान दिनै पर्ने स्थिति छ। अनि हुन त हामी पनि कति त्यो आबद्ध होला, पार्टीगत कुरा गरेको होइन मैले, देश र जनताको भविष्य उज्जवल र नेपाल चाहिँ रहोस् भन्ने धारणाले भन्न खोजेको, नेपाललाई नरहला कि जस्तो स्थिति आइसकेको छ। अब त्यसो भएको हुनाले चाहिँ यो कुरा चाहिँ हामीले अलिकति सोच्नै पर्छ। अनि हुनु त अब राजनीतिक फोहोरी गेम हो भन्छ होइन, राजनीतिक हामीले ध्यान नदिनाले नै देश खतम भएको हो। उनीहरूलाई हलिमहली भयो, जे गर्दा पनि हुन्छ, बुढाखाडाहरू भेला पार्ने, युवा जति विदेश पठाउने, अनि बुढाखाडालाई भत्ता दियो, चुनाव दिइहाल्छ जितेपछि। अब हुनु त त्यो चुनाव जितेरै गएको हो कि धाँधली गरेर जितेको थाहा छैन, दुई तिहाईको भन्छ, जसले त्यसले देश चाहिँ अनि यो स्थितिमा 30 खर्ब ऋण छ, कसले तिर्ने 30 खर्ब? यिनीहरूले एउटा विकास निर्माणको नाममा पर्सेन्टेज तलदेखि माथि राष्ट्रपतिसम्म बाँडेर खान्छ, अनि त्यो भएपछि देश डुबेको हो। त्यसो भएको हुनाले यो फेरि पनि यो अर्गनाइजेसन हामी कुनै हालतमा पनि स्ट्रङ भएर बस्नुपर्छ। अधिराज्यव्यापी भूतपूर्व हामी एक ठाउँमा सजिलैसँग आउँछ, किनभने हामीसँग हरेक कोड वर्डबाट हामी चल्न सक्ने हामीलाई क्षमता दिएको छ, स्किल छ। त्यसकारण एउटै कोडले पनि हामी चल्न सक्छौँ। त्यसकारणले त्यो कोड वर्ड युज गरौँ र शुभकामना 2082 सालको शुभकामना भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गरेँ। सेवा र नमस्ते।
धन्यवाद तीर्थ साहबलाई। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। मेयर साहबको पनि समय अब एकदम थोरै छ। अन्तमा मैले समाप्त गर्नुभन्दा अगाडि मैले के भने हामी सम्पूर्ण भूपू सैनिकहरू हामी जहिले पनि सत्य कुरामा अनि इमान्दारितामा हामी लाई विश्वास गर्छौँ अनि देशको विकासको क्रममा हामी जहाँसुकै बसे पनि जुनसुकै हालतमा पनि हामी जोडिन्छौँ। त्यसले गर्दा पक्कै पनि हामी मेयर साहबको आउने क्याम्पेनमा हामी सबै एक हुनेछौँ। के होइन हजुर भन्नुहोस् हजुर? हो, हामी एक हुनेछौँ पक्कै पनि। ल यति भन्दै मेयर साहबलाई मैले माइक हस्तान्तरण गरेँ। Thank you.
अब अन्त्यमा आउँ। जति नै कुरा गरे पनि भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। त्यसले गर्दाखेरि अब यहाँ सबैजनालाई आफ्नो विचार राख्न दिँदाखेरि रात पर्छ होला, होइन? हामीले कुरा बुझिसकेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले राख्नुभएको कुराहरू मैले ध्यानपूर्वक सुनेको छु।
र मैले भनेको कुराहरू पनि यहाँहरूले ध्यानपूर्वक सुनिराख्नु भयो होला, होइन? This is time, the time has come. There is time for everything. हरेक कुराको समय हुन्छ, कतिखेर के गर्ने भन्ने थाहा हुनु जरुरी छ। त्यसले गर्दाखेरि अब एउटा समय यस्तो आएको छ, त्यो समयले बोलाइराखेको म चाहिँ महसुस गर्छु। अब तपाईँहरू मोफसलमा बसेर हुँदैन, तपाईँहरूलाई अब सहयोग गर्नु भएको छ यहाँहरूले, ठुलो सहयोग गर्ने इन्भाइरोमेन्ट मैले दिएको छु, होइन? एउटा रिटायर भएको मान्छेलाई सोसल जिम्मेवारी र देशप्रति जिम्मेवारी वहन गराउने एउटा अभियान हामीले सञ्चालन गरेका छौँ। त्यो अभियानमा तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष, डाइरेक्ट इन्डाइरेक्ट रूपले जोडिनु भएको छ। जोडेको छुइनँ भनेर कसैले हामी भन्न सक्दैनौँ जस्तो लाग्छ मलाई। अब यो हाम्रो अभियान खालि ढुङ्गा बोक्ने अभियान मात्रै नभएर यो देशको कानुन लेख्ने अभियान बनोस्, होइन? त्यो ढुङ्गा बोक्दा पनि मलाई मुद्दा लगाइदिइरहेछ नि अख्तियारले। आज पनि एउटा प्रश्न सोधेको छ मलाई, पत्र पठाएको छ, उत्तर छिटो गर भनेर, होइन? को हो त त्यो चाहिँ, होइन? एकछिन त्यो एकछिन गीत एकछिन। अनि त्यसले गर्दाखेरि यो कुराहरू हामीले बुझ्नु जरुरी छ, होइन? तपाईँ हामी आफ्नो देशमा आफ्नो देशको विकास गर्ने काम गर्दा, श्रम गर्छु भन्दाखेरि हामीलाई मुद्दा लाग्छ, कस्तो खालको देश हो त यो भन्ने प्रश्न हामीले गर्नुपर्छ। अब यहाँ तपाईँहरू भन्नुहुन्छ होला म यो पार्टीमा छु, यो पार्टीमा छु भन्नुहुन्छ। त्यो पार्टीमा तपाईँ भन्नुहुन्छ यो पार्टी मेरो भन्नुहुन्छ, तर माथिको मान्छेले यो मेरो पार्टीको भन्दैन तपाईँले। मैले तपाईँलाई डाइरेक्ट कुरा गरेको। त्यसले गर्दा कुनै पार्टीमा बसेको छु भनेर भ्रम नपाल्नुहोस्, you are nothing. तपाईँलाई त्यो पार्टीले गने पो, होइन? जुन पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ नि, त्यो पार्टीले तपाईँको सांस्कृतिक अधिकार के गरेको छ आज? तपाईँ बोल्नु त यहाँ तपाईँलाई बोल्नसम्म दिइँदैन। कुनै पार्टीमा हुनुहुन्छ भने मैले भने है, र मैले आज भनेको कुरा थाहा छ होला तपाईँहरूलाई, थाहा छैन भने पनि सोच्नुहोस्, भरे भोलिसम्म तपाईँलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म जति पनि हामीले देखेका छौँ नि, यो चाहिँ राजनीति भनेको चाहिँ विकासको लागि भएन। यो देशमा कसरी चाहिँ नि के के गर्ने भन्ने बारेमा भइराखेको छ, जसको नतिजा हामीले दुःख पायौँ। तपाईँ हामी जस्तो मान्छे अहिले राइज हुनु पर्ने बाध्यता आइराखेको छ। र अब धेरै ठुलो कुरा त म गर्न सक्दिनँ, होइन? गर्नै पर्दा त गर्छु पनि फेरि, तर गर्दिनँ, नगरौँ। मैले भनेका कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी देशव्यापी एउटा सङ्गठन निर्माण गर्छौँ। त्यसलाई तपाईँले पार्टी भन्नुहोस् या देश बनाउने अभियान भन्नुहोस्, तर अहिलेको पार्टीभन्दा धेरै माथि उठेर हामी बनाउँछौँ है, धेरै माथि उठेर बनाउँछौँ। त्यसमा मैले स्टार्ट गरिसकेँ। अब तपाईँहरूलाई मैले बोलाएको हो, I don't force you. तपाईँलाई लाग्छ हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भन्ने लाग्छ भने समर्थन गर्नुहोस्, लाग्दैन भने नगर्नुहोस्। मैले प्रष्ट रूपमा यहाँलाई बोलाइराखेको अवस्था हो, मैले होइन देशले बोलाइराखेको अवस्था हो, समयले बोलाइराखेको अवस्था हो, होइन? आफ्नो देश विकास गर्छु भनेर ढुङ्गा बोक्दा तपाईँलाई मुद्दा लगाइदिन्छ भने, होइन, कस्तो देश हो यो? उद्योग खोल्छु भन्दा मुद्दा लगाइदिने, उद्योग सञ्चालन गर्छु भन्दा मुद्दा लगाइदिने भनिसकेपछि अब हाम्रो विचार कानुन लेख्ने तहमा पुग्नु जरुरी छ। त्यो कुरा हो र त्यसको स्टार्टिङ गरौँ। तपाईँहरूसँग भएको कुराहरू ल्याउनुहोस् म कहाँ, मेरो कुराहरू सुन्नुहोस्। तपाईँ छरिएर बसेर केही पनि प्राप्त हुँदैन। मोतीको दाना पनि एउटा एउटा ठाउँमा छरेर बस्यो भने त्यो हराएर जान्छ। त्यसलाई एउटा मालामा गाँस्न चाहन्छु म। सबैजनासँग मेरो होइन खुलेरै कुरा छ। अब हामी नयाँ सिराबाट अगाडि बढ्छौँ।
धेरैलाई अब धेरै कुराहरू छन्, अब भोलि के होला कता के होला भन्ने कुराहरू होला, त्यो जतासुकै होला, तर तपाईँ हामी आजै सङ्गठित हुनु जरुरी चाहिँ छ। तपाईँहरूको हक अधिकारको लागि, मेरो हक अधिकारका लागि, यो देशकै हक अधिकारका लागि, देशका समृद्धिका लागि होला, होइन, सुशासन भनिन्छ त्यसको लागि होला, धेरै कुराहरू छन्। यो चिज हो एज अ सोलो डोलोमा हामीले बुझ्नुपर्छ र त्यो राष्ट्रिय उद्देश्य प्राप्त गर्नको लागि तपाईँ हामी लाग्नुपर्छ। म चाहिँ त्यो भन्छु, होइन। एज अ पर्सन हामी कति रेस्पोन्सिबल, एज अ फादर, होइन, हामी कतिको रेस्पोन्सिबल र एउटा सोसाइटीको मेम्बरको रूपमा हामी कतिको रेस्पोन्सिबल, एउटा के अरे जिम्मेवार नागरिकको रूपमा हामी कति रेस्पोन्सिबल भन्ने बारेमा पनि हामीले अब क्याटेगोराइज गरेर बुझ्नुपर्ने भयो। मैले चाहिँ त्यो देखेको छु। अब यहाँ अहिले भर्खरै कुराहरू आएको छ, बराह सहकारीको कुराहरू आयो, होइन, के के को कुराहरू आयो। यो देशमा न्याय छैन, न्याय छैन। किन छैन भन्दाखेरि देश बनेको छैन नि त। तपाईँहरू सबैजना के अरे तपाईँको चाहिँ नि अब धेरै वर्ष बेलायती सेनामा भर्ती भएर, बेलायती सेनामा भर्ती हुनु भनेको अलिक आर्थिक रूपमा सबल बन्नु नै भन्ने बुझिन्छ। नर्मल्ली अब 100 त नहोला, तर 95% मान्छेको तपाईँहरूको होइन यहाँ राम्रै छ भन्ने हामी चाहिँ बुझेका छौँ। तर आफू मात्रै बनेर हुने रहेछ त देश बनेन भने, आफू र आफ्नो परिवार मात्रै बनेर देश बनेन भने चाहिँ न्याय पाइँदैन क्या। त्यो न्याय भनेको तपाईँको घरमा छैन, त्यो देशमा छ, होइन। हक अधिकार तपाईँको घरमा छैन, त्यो देशमा छ। सेवा सुविधा तपाईँको घरभित्र छैन, देशमा छ। घर चाहिँ राम्रो बनायो, कम्पाउन्ड चाहिँ मार्बलै मार्बलको हाल्यो, घरबाट बाहिर निस्केर हिलोमा हिँड्नु पर्यो भने के गर्नु? त्यो हिलो भनेको देश हो। त्यसले गर्दाखेरि त्यो देश बनाऊ भन्ने अब के अरे आह्वान मैले गरिराखेको छु यहाँहरूलाई। तर कुरा सुन्दा कता कता बराह सहकारीको कारणले हाम्रो मन दुखेको छ भन्ने खालको डाइरेक्टली तपाईँले भन्नुभएको जस्तो मलाई लाग्यो। त्यो बराह सहकारीले तपाईँहरूको पैसा डुबाइदियो, म दुखी छु तपाईँसँग है, त्यसलाई कारवाही हुनुपर्ने हो कि होइन त भन्दाखेरि कानुनले कारवाही गर भन्छ त फेरि, होइन र? अब कानुनले कारवाही गरिराखेको होला, तपाईँको पैसा डुबिराखेको छ। तपाईँको पैसा डुब्नु भनेको मेरै पैसा डुब्नु जतिकै हो। यी कुराहरू धेरै कुराहरू छन् यो विकृतिका कुराहरू। त्यो विकृति नहोस् भनेर नै मैले तपाईँलाई भनिराखेको छु कि फोहोर सफा गर्नु छ भने घरको नि माथिल्लो तलाबाट गर्नुपर्छ, तल गरेर हुँदैन। माथिल्लो तला गएर सिँढी बढार्दै बढार्दै झार्नुपर्छ, नत्र भन्ने माथिबाट झरि नै रहन्छ भने जस्तो। अब मैले धरानबाट सुरु त गर्नु खोजेको छु नि, तर अब धरानबाट सुरु गरेर त्यो तलबाट सुरु गरेर हुन्छ त? हुँदैन। घरको फोहोर, विकृति, विसङ्गति, अराजकता, भ्रष्टाचार, अन्याय, यी कुराहरूलाई हामीले समूल नष्ट गर्नु छ भने माथिबाट गर्नुपर्छ, नत्र भने माथिल्लो तलामा फोहोर रहन्जेलसम्म तल तपाईँले जति नै बढार्नुहोस् न फोहोर झरि नै रहन्छ। मुहानमा सफा गर्नुपर्छ। त्यो मुहान सफा गर्ने एउटा अभियान अब हामीले सुरु गर्नुपर्छ। म एक्लैले गर्ने होइन यो चिज, मेरो मात्रै हो र यो देश, मेरो मात्रै त होइन नि, तपाईँको पनि हो। हामीले श्रमदानमा भने जस्तो ऐना हेर्दा जो देखिन्छ ऊ यो देश बनाउनु, तपाईँको पनि हो यो देश। त्यसले गर्दाखेरि तपाईँको देश भएको कारणले गर्दाखेरि अब हामी यो देश बनाउन र यो देशलाई बचाउनतर्फ सङ्गठित हुँदै हुँदै जाउँ, होइन? मैले बारम्बार भनाइ गरेको छु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, अरू केहीमा होइन, विकासमा हुनुपर्छ, केहीमा होइन, विकासमा हुनुपर्छ। प्रकृति, संस्कृति र प्रविधि तीनटा विधिबाट हामी अगाडि बढ्नुपर्छ। प्रकृतिलाई संरक्षण गर्नुपर्छ। मैले यत्रो बिरुवा किन रोपेँ? प्रकृतिको महत्त्व बुझेर होला। यो अभियान मैले नभएकोमा यहाँ केही हुनेवाला थिएन। यो रुखहरू सबै काटेर लगिसक्थे, यत्तिकै मान्छे दाउरामा आउँथ्यो यहाँ आउँदा, होइन? सबै खत्तम हुन्थ्यो नि त। प्रकृतिको संरक्षण गरौँ भनेर लागि। संस्कृतिको संरक्षण गर्नका लागि नै होला हामीले विभिन्न कुराहरू, बहुभाषिक पाठशालादेखि लिएर शून्य पारवाङको प्रतिमादेखि लिएर बुद्धको मूर्तिदेखि लिएर हरेक कुराहरू बनाउन चाहेको र त्यो खालको चाहिँ विधिमा हामी जानुपर्छ भनेर हामीले आफ्नो मत जाहेर गऱ्यौँ, होइन? इलाममा पनि गएर मत जाहेर गऱ्यौँ।
तथापि म पहिचानवादी आन्दोलनबाट त्यो के अरे राजनीतिबाट आएको मान्छे होइन, तर संस्कृतिवादी भएको कारणले हरेक मान्छेको चाहिँ भाषा लिपि र हरेक मान्छेको उसको सांस्कृतिक अधिकार, उसको आस्थालाई जोगाउनुपर्छ भन्ने सिद्धान्त बोक्ने मान्छे भएको कारणले गर्दाखेरि म त्यहाँ गएको। धरान मात्र यस्तो एउटा पालिका जहाँ चाहिँ तपाईँको आविष्कार केन्द्र खोलिएको छ, सरकारले खोलेको छ है, प्रविधिको विकास गरौँ भनेर। यसरी चाहिँ तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्छु म चाहिँ। यो सानोतिनो मनमुटावको कुराहरू ल्याउनु हुँदैन। तपाईँहरू जस्तो अग्रजबाट मैले त्यो आशा गर्दिनँ। व्यक्ति हामी फरक छौँ। त्यो एउटा रुखको चाहिँ पात हेर्नुहुन्छ भने एउटै रुखको पात पनि सबै टिप्नुहोस् मिल्दैन, कुनै अलि ठुलो हुन्छ, कुनै चुच्चो परेको हुन्छ, कुनै उता फर्केको हुन्छ, कुनै यता फर्केको हुन्छ। भनिसकेपछि हाम्रो पनि यहाँ स्वभाव सबैको मिल्दैन, तर नमिले पनि यो देश मिल्छ नि। त्यो देशमा अन्याय हो, न्याय नपाउँदाखेरि तपाईँ पनि अन्यायमा पर्ने हो नि, म पनि अन्यायमा पर्ने हो। त्यो देश बन्दाखेरि त्यो न्यायको चाहिँ प्रत्याभूति हुन्छ भने तपाईँले पनि न्याय पाउने हो, मैले पनि न्याय पाउने हो। त्यो देशको लागि चाहिँ अब हामी जुट्नुपर्छ भन्छु म चाहिँ। पत्रकार साथीहरूलाई पनि भन्छु म, विभिन्न तपाईँको चाहिँ नि होइन आस्था राख्नुहुन्छ होला, कोही कुन पार्टीको कोही कुन पार्टीको होला है। अब हामीले बिस्तारै बिस्तारै पार्टी भनेको के, राजनीति भनेको के, नेता भनेको के, कसरी गर्नुपर्छ विकास भन्ने कुराको नयाँ सिराबाट, नयाँ शब्दबाट, नयाँ वाक्यबाट अर्थ र परिभाषा खोज्नुपर्छ। त्यो चिज हो। हामीले धरानबाट थोरै समयमा पनि धेरै मेसेज दिएका छौँ कि संसारलाई, धेरै मेसेज दिएका छौँ। यति म्यासिभ रूपमा मान्छेलाई जोड्न सक्ने मान्छे भनेर चिनिन्छ हर्क साम्पाङलाई। आज सिक्किमको मान्छेले आएर धरानको खानेपानी आउँदाखेरि सानातिना कुराहरू लिएर फरक मात्र राखेर उता फर्किनु भनेको चाहिँ त्यो चाहिँ एउटा मलाई चाहिँ लाग्दैन। त्यसतर्फ जाउँ हामी होइन भन्छु म चाहिँ। र एउटा मैले भने होइन, एउटा संरचना जस्तो बनाऊ है। अब तपाईँहरूले सोध्नुभयो अब हायर लेभलको पोलिटिक्स गर्ने, अफकोर्स किन नगर्ने, everybody wants to grow. बिरुवा बढ्न चाहन्छ, सानो तपाईँको चाहिँ नि होइन नानी बढ्न चाहन्छ भने हाम्रो विचार, हामी जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छे त अवश्य पनि त्यो नै तपाईँको he wants to grow होला हुन त होइन, तर त्यो मेरो एम्बिसन भन्दा पनि हाम्रो सल्लाहको कुरा र आवश्यकताको कुरा जस्तो लाग्छ मलाई है। त्यो चिज हो। र एउटा टिम जस्तो एउटा संरचना इन डिफ्रेन्ट वे हामीले बनाउँ। एउटा अभियानको नाम छ हर्क साम्पाङ रेभोल्युसन भन्ने। यो मेरो नाम होइन, मेरो नाम हर्कराज राई हो है। तपाईँलाई भन्नुपर्दा मेरो नाम हर्कराज राई हो, तर हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ एउटा अभियानको नाम हो, जुन अभियान आजभन्दा लगभग 10-12 वर्ष पहिलादेखि यो धरानको गल्ली गल्लीमा कराउँथ्यो। त्यो अभियानको नाम हो क्या हर्क साम्पाङ रेभोल्युसन भनेको। हर्क साम्पाङ रेभोल्युसन भनेको मेरो नाम होइन नि, त्यो कहाँ मेरो नाम हो। हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा यस्तो आवाज हो जुन आवाजले नेपाली समाजलाई उठाउन, जगाउन चाहेको छ, उठाउन चाहेको छ, जुटाउन चाहेको छ। जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर, धर्म र वर्गभन्दा माथि उठेर यो देशलाई उठाउन चाहने एउटा आवाज हो त्यो, होइन? त्यो आवाज हरेक तपाईँ बन्नुपर्छ। अब त्यो एउटा हर्कराज राईले मात्रै त्यो अभियान सञ्चालन गरेर हुँदैन, त्यो अभियान तपाईँले पनि सञ्चालन गर्नुपर्छ, तपाईँको छोराहरूले सञ्चालन गर्नुपर्छ, तपाईँको नातिले सञ्चालन गर्नुपर्छ। अब भयो, योभन्दा धेरै हामी होइन तपाईँको चाहिँ नि दुःख पाउन तयार छैनौँ, बेचिन होइन, अनाहकमा कुटिन, मारिन हामी तयार छैनौँ। त्यो चिज हो, यो बाटोसँग जोडिनुपर्छ भन्ने चिज हामी आफूले बुझेर अरूलाई पनि बुझाउनु पर्ने समय आएको छ हाम्रो अगाडि। र तपाईँहरूको साथ सहयोग रहिरहेको छ। अहिलेसम्म मैले तपाईँहरूलाई चाहिँ नि दिनुपर्ने धन्यवाद जति दिँदाखेरि पनि कमी नै हुन्छ। अझै हामी अगाडि बढौँ होइन, अल the way अगाडि बढौँ, अल the way अगाडि बढौँ भन्ने लाग्छ। काम गर्दै जाउँ। आज सुधार बार हो, अब एकछिन हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम पनि छ, भोलि श्रमबार हो, तपाईँहरू सबैजना आउन सक्नुहुन्न, भ्याउनुहुन्न होला, भ्याउनुहुन्छ भने आउनुहोस् है। यो हाम्रो यो पार्कलाई प्रोटेक्सन गर्नुपर्ने, हाम्रो वाल लाउँदैछौँ हामीले ढुङ्गा लिएर होइन, विविध कारण। म यो कस्तो भने म चाहिँ के अभियान चलाउन चाहिरहेको छु भने नि, म माथि पुगेँ भने मैले तपाईँहरूलाई दुई चारवटा कुराहरू गर्छु ल। हप्तामा 3 दिन मात्रै पढ्नुपर्छ, स्कुल पनि त्यसरी नै बनाउनुपर्छ करिकुलम, धेरै पढेर काम छैन। ओन्ली 3 डेज 4 डेज चाहिँ हामीले काम गर्नुपर्छ। कृषि निर्माण, उत्पादन निर्माण, आविष्कार, अन्वेषणमा चाहिँ हामीले काम गर्नुपर्छ। कसको के क्वालिफिकेसन हो त्यो अनुसार काम गर्नुपर्छ। अफिस पनि 3 दिन मात्रै लाउनुपर्छ, मेरो तर्क छ। त्यो अफिसमा बसेर पेपर वर्कमा भुलेर के गर्ने, केही छैन, खानेकुरै छैन। घाँस बाँस कपास भन्छ नि, घाँसै छैन हाम्रो मेन कुरा। नम्बर 1 मा घाँसै छैन छ त हाम्रो। तपाईँहरूको त धन्न पैसा सैसा यसो छ र किनेर खानुहुन्छ होइन, पैसा नहुनेले के गर्ला, उसले चोर्नु पऱ्यो परेन यहाँ होइन। चोर्यो भने पुलिसले पक्रिहाल्छ, मारिहाल्छ, अनि विदेश जानु पऱ्यो परेन ऋण काटेर है। घाँसै छैन हाम्रो, बाँस छ त हाम्रो, सबैको घर छ, तपाईँहरूको त होला, मेरो पनि छैन, दाइकोमा बसिरहेको छु है। कपासको कुरा गरौँ होइन, यो लुगा हाम्रो हो त, हाम्रो हो, यो हामीले उत्पादन गरे हो। एउटा लुगा कपास प्रशोधन गर्ने फ्याक्ट्री खोल्नु न भन्यो भने मुद्दा लगाइदिइहाल्छ मलाई हातमा है। हामीले तपाईँको छैन टाउको राख्ने सिरानीसम्म पनि हाम्रो छैन। एउटा सिरानी चाहिँ बनाउनु भनेर कपास खेती गर्नु लाग्यो, त्यो पनि खोइ के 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 भनेर मुद्दा पर्ला जस्तो छ। घाँस बाँस कपासै छैन हाम्रो होइन। त्यसैमा हामीले चाहिँ तपाईँको सङ्घर्ष गरिरहेछौँ। त्यो खानेपानी भनेको के हो भन्दा त्यो त घाँसै हो नि, किनभने पानी बिना भात पाक्दैन, चामल मात्रै टोकेर बस्नु मिलेन होइन, चामल प्याज यस्तो टोक्नु मिल्यो त मिलेन। अनि घाँस बाँस कपासै हाम्रो छैन भइराखेको छैन। त्यो घाँस बाँस कपासमा जानुपर्छ, यो देशलाई लानुपर्छ भन्ने मेरो चाहिँ भिजन हो, त्यो चिज छ। र त्यो एउटा नयाँ सिराबाट अब गर्दै कुरा गर्नु बस्ने भन्दा थुप्रो लाग्छ, नयाँ सिराबाट यो देशलाई अगाडि बढाउँ हामीले। तपाईँहरूले मलाई साथ दिनुहोस् है, म अगाडि बढ्छु। त्यो निष्ठा छ मसँग, त्यो भिजन छ मसँग, त्यो गर्न सक्ने क्षमता छ भने तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्छु म चाहिँ। के अब दिनुहुन्न भने त भन् त के लाग्छ मेरो एक्लैले होइन। र म कोसिस त गरिरहन्छु, मैले भने नि त, कहिले हार नमान्ने मान्छे कोही संसारमा छ भने त्यो मै हो, त्यो मै हो। कोसिस गरिरहन्छु म, र त्यही कोसिस अन्तर्गत आज भेट भएको छ हाम्रो पूर्ण।
धन्यवाद दिन चाहन्छु। र यहाँहरूले राख्नुभएका कुराहरूलाई पनि मैले मनन गरेको छु।